चियर्स गरेर हामी डिनर उद्घाटन गर्छौँ। के हामी उद्घाटन विदेशीका रक्सी गरेर हर्ष उल्लास मनाइरहेका हुन्छौँ, त्यतिखेर पुलिसले गएर हाम्रो गाउँघरको त्यो गरिबहरूको घ्याम्पा फोरिरहेको हुन्छ, आमा दिदीबहिनीलाई लट्ठी लगाइरहेको हुन्छ।
रक्सीले यदि स्वास्थ्य बिगार्छ भने त लोकलले पनि बिगार्छ, विदेशीले पनि त बिगार्छ नि।
त्यसैले मैले भनेको छु, होइन, त्यसैले मैले भनेको छु, रक्सी न चाहिँ उषाले चाहिँ रक्सीको कुरा गरिराखेको छ भन्नुहुन्छ भने त्योभन्दा पहिले विदेशी रक्सी रोकेर देखाउनुहोस्।
लोकलले मात्र बिगार्ने भन्ने त हुन्न होला।
अर्काको बिल्डिङ बनाउन पठाउँछौँ, अर्काको रोड बनाउन पठाउँछौँ, अर्काको भान्सामा भात पकाउने हाम्रो चेलीहरू पठाउँछौँ। यो विडम्बना दुःख लाग्छ सर मलाई तपाईँको यो ठाउँमा आएर आज बोल्दाखेरि।
मैले चाहिँ सयौँ बिघा जग्गा लिउँला, त्यहाँ चाहिँ गाँजा खेतीको लाइसेन्स लिउँला, म अरबौँ कमाउला भनेको छ भने त्यो मुख नमिठाए हुन्छ।
भयो खुसुका दियो भने अनि के गर्ने? त्यो सम्भव छ त तामाङज्यू?
सबैलाई सम्भव छ, किन सम्भव छैन? सम्भव छ, गर्ने नै यही हो। किसानले के पाउँछ त्यसो भए? दियो भने फोड्छु नि, ठोक्छु नि, त्यो सबै जनतालाई उठाएर त्यो चाहिँ कसले दिया हो त्यसलाई त नाङ्गे झार पारिन्छ, सडकमा पछारिन्छ।
गाँजा सेवन गर्नेहरू वात्तै बढ्छन्, सबै नसेडी हुन सक्छन् भन्ने खालको पनि एउटा कतिपयले तर्क गरिरहेछन् नि।
एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, तपाईँसँग केही तथ्याङ्क छ? जस्तो रक्सी ओपनै छ त, कति प्रतिशत मान्छे रक्सिया भएर सडकमा सुत्दै हिँडेको छ, केही तथ्याङ्क छ?
ओपन छ।
पहिले त एड्स लागेपछि मान्छे मऱ्यो, जीवन सकियो भन्ने थियो नि, तर एचआइभी एड्सका बिरामीहरू यदि उसको दीर्घ जीवनको सूत्र केही छ भने गाँजा नै हो।
हो,
वर्षभरिको 2 दिन चाहिँ हरेक नेपालीले एकचोटि टेस्ट गरेकै होला भन्ने लाग्छ, शिवरात्रि र फागु पूर्णिमा, होइन त?
शिवरात्रि एउटा, फागु पूर्णिमा, होली, भाङ, अझ भाङ पनि चल्छ।
यो दुईटा दिन चाहिँ नेपालीहरूले टेस्ट गरेकै हुन्छ क्या। अनि के त्यसो भए वर्षभरि प्रयोग टेस्ट गर्छ त? गर्दैन के। शेरबहादुरले गाँजाको चाहिँ प्रयोग गर्यो, मान्छेलाई नसेडी बनाउन लाग्यो, गजेडी बनाउन लाग्यो भनेर कसैले भन्छ भने खबरदार।
प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री रवि लामिछानेलाई के भन्न चाहनु?
यो गाँजा र रक्सीको कुरामा कसैको पनि प्रभाव र दबावमा तपाईँहरू लोभमा नफस्नुहोस्।
पहिलो अधिकार किसानको।
हो, किसानले गर्न पाउनुपर्छ। यहाँनिर मेरो सजेसन छ, किसानले गर्न पाउँछ। नक्कली किसानहरू भएर दलालहरूसँग परामर्श गरेर, केही पहुँचदारी मान्छे पुँजीपतिहरूसँग चाहिँ परामर्श गरेर ल यति करोड
अनि सिंहदरबार छिर्ने एक्सेस उनीहरूकै हुन्छ, वरिपरि उनीहरू नै छन्, ती बिचरा गाउँका मान्छे कहाँबाट सिंहदरबार आइपुग्नु, कसरी प्रवेश गर्नु, कहाँबाट भेट्नु, कहाँबाट सल्लाह दिनु। सिंहदरबारभित्र सरकार छिरेपछि, मन्त्री भएपछि गाउँ त जाने चलनै कम छ, त्यो पनि देख्नु भएको छ।
सरकारलाई खोज्न जनता आइपुग्दैन, जनताको पहुँचै पुग्दैन। त्यही कारणले जनताको तर्फबाट म यहाँ खबरदारी औँला ठड्याएर गरिरहेको छु।
यो बहस गर्दै गर्दा तपाईँहरूले टेस्ट पनि गर्नु भएको छ घरमा कहिले? नमस्कार, हेडलाइन नेपालको हेडलाइन टकमा तपाईँलाई हार्दिक स्वागत छ। आर्थिक वर्ष 81-82को बजेटमा व्यावसायिक गाँजा खेतीलाई त्यहाँ एड्रेस गरिएको छ। गाँजा खेतीलाई त्यहाँ एड्रेस गरेपछि त्यसका यो विस्तृत कुराहरू त आएका छैनन्, तर के कुरा चाहिँ आएको छ भने नेपालमा व्यावसायिक रूपमा गाँजा खेतीको आर्थिक समृद्धिको लागि ठुलो टेवा पुग्छ, यसले चाहिँ देशको अर्थतन्त्रमा चाहिँ ठुलो सबलीकरण गर्छ भन्ने कुरा चाहिँ आएको छ। तर प्रश्न आउँछ, हिजोका दिनमा जे जति यस्तै आर्थिक समृद्धि, ठुला ठुला परियोजना, ठुला ठुला प्रोजेक्टको कुरा गर्दाखेरि नढाँटी भन्ने हो भने ठुला ठुला प्रोजेक्ट आयो भने, परियोजनाहरू आयो भने अम्लामा गर्ने केही ठेकेदार कम्पनी उनीहरूकै हातमा जाने हो। उनीहरूले नभ्याउँदाखेरि अरूलाई यसो रहल पहल दिने मात्रै हो, उनीहरूलाई नै फाइदा हुने हो। र ठुला ठुला यस्ता किसिमका कुराहरू आयो भने केही ठुला व्यापारिक घराना जसले चाहिँ अन्डर टेबल पनि गर्न सक्छन् हाम्रो मुलुकमा भन्ने भाष्य छ, त्यस्ता खालका ठुला व्यापारिक घरानालाई चाहिँ दिने, जनता हेरे हेरे हुने, उनीहरूले नै उत्पादन गर्छन्, उनीहरूले नै विदेशका विभिन्न कम्पनीहरूसँग कनेक्सन गर्छन्, यहाँबाट चाहिँ नि सामानहरू पठाउँछन्, निर्यात गर्छन्। यो खालको स्थिति आयो भने के गरिब किसानहरूको आर्थिक उन्नति होला? समग्र देशको आर्थिक समृद्धि होला? के यो अहिले जुन कुराहरू बाहिर ल्याइएको छ त्यो व्यवहारमा लागू होला? हो, यहाँनिर चाहिँ खतरा छ। त्यसैले गर्दा हामी स्मरण गरौँ, सबैभन्दा सुरुमा मिडियामा आएको थियो नेपालको लोकल रक्सीलाई ब्रान्ड गर्नुपर्छ र गाँजा खेतीको यति धेरै सम्भावना छ, औषधिको रूपमा त्यसका तेलहरूदेखि लिएर त्यो कपडा बनाउने कुराहरूदेखि लिएर विभिन्न कुरामा चाहिँ प्रयोग हुन्छ गाँजा। तर गाँजालाई हामीले व्यावसायिक रूपमा लिगलाइज गरेर खेती गर्दा के नै बिग्रिन्छ र भनेर डे वानमा कुरा उठाउने राजनीतिज्ञ दम्पति थिए। उहाँहरू हुनुहुन्थ्यो शेरबहादुर तामाङ र उषा कला राई।
हो। समग्र अहिले यो गाँजा, व्यावसायिक गाँजा खेतीको कुरा जसरी अहिले बजेटमा आएको छ त्यसमा कहाँनिर चाहिँ अब हामीले सतर्कता अपनाउनुपर्छ, यसका चाहिँ आर्थिक समृद्धिका लागि हामीले कुन वेमा हामी अगाडि बढ्यौँ भनेदेखि साँच्चै तल्लो तहका किसानले समेत आर्थिक समृद्धिको लाभ प्राप्त गर्न सक्छन्। र यो लोकल रक्सीलाई ब्रान्ड गर्ने कुराहरू पनि उषाकला राईज्यूले चाहिँ त्यसै बेला गर्नुभएको थियो, त्यो विषयमा पनि हामी प्रसङ्ग जोड्नेछौँ। र समग्र अहिलेका यो जसरी आर्थिक वर्ष 81-82 को बजेटमा जुन एड्रेस गरिएको छ व्यावसायिक गाँजा खेतीको विषयमा हामी कुराकानी गर्नेछौँ। र यति बेला हेडलाइन टकको हाम्रो स्टुडियोमा हुनुहुन्छ शेरबहादुर तामाङ, उहाँ पूर्व मन्त्री हुनुहुन्छ, नेकपा एमालेका स्थायी कमिटी सदस्य हुनुहुन्छ। त्यस्तै गरिकन उषाकला राई हुनुहुन्छ, उहाँ नेकपा एमालेको सेन्ट्रल कमिटी मेम्बर हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ र उहाँ संविधान सभा जुन बेला थियो त्यस बेला उहाँ सभासद पनि हुनुहुन्थ्यो। उहाँ दम्पति हुनुहुन्छ। म यहाँहरू दुवैजना कार्यक्रममा स्वागत गर्छु।
धन्यवाद, नमस्कार।
धन्यवाद। हजुर,
दुवैजना आराम हुनुहुन्छ?
एकदम ठिक छौँ।
राजनीतिक एउटा गजबको जोडी भन्छन् है तपाईँहरूलाई,
त्यस्तो त अब हामीले आफूले त त्यस्तो विशेषण त हामीलाई,
अरूले भन्छन्, अनि क्रान्तिकारी जोडी पनि भन्छन् क्या
तर पनि एउटा मतलब समुदायलाई उठाउनुपर्छ, नेपालको गरिब नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धनी बनाउनुपर्छ भन्छौँ हामी, र बनाउनु पर्छ मात्रै भन्दैनौँ, यो उपायबाट धनी हुन्छ पनि भन्छौँ र उपायहरू चाहिँ बारेमा खोजी गर्छौँ र त्यो अपनाउनुपर्छ।
पनि भन्नुहुन्छ। ठिक छ, त्यसमा म आउँदैछु। अहिले मैले समग्र तपाईँहरू एउटा राजनीतिक दम्पति, यस्तो दम्पति जो जहिले पनि नयाँ कुरा, क्रिएटिभ कुरा र क्रान्तिकारी कुरा चाहिँ गरिरहन्छ होइन। यहाँले पनि लोकल रक्सी ब्रान्ड गर्नुपर्छ भन्नुभएको थियो, यहाँले गाँजाको कुराको सुरुवात नै यहाँबाट नै भएको थियो होइन तामाङज्यू। भनेपछि आज त्यो कुरा सरकार मान्न तयार भयो कि को को मान्न तयार भयो, कस्तो महसुस गर्नुभएको छ?
अब यो निरन्तरको आवाज र खास गरी गाँजा त यदि हिस्ट्रीमै जाने हो भने हामी शिव भनेर शिव भगवान भन्दै शिवलाई एकदमै मान्ने मुलुक हो र शिवलाई विश्वको धेरै ठाउँ मान्छ, अझै इन्डियामा पनि त्यत्तिकै मान्छन्। शिवलाई किन मान्यो होला भनेर चाहिँ यदि रिसर्च नै गर्ने हो भने शिवबाट चाहिँ करिब करिब तिनवटा मानव समुदायलाई उनले तिनवटा कुरा दिएको देखिन्छ। एउटा योग विज्ञान दिएको देखिन्छ, एउटा नृत्य विज्ञान दिएको देखिन्छ, अर्को औषधि विज्ञान। औषधि विज्ञानमा गाँजा लगायतका होइन चिजहरू चाहिँ उहाँबाट प्रतिपादन भएको देखिन्छ। त्यसैले त्यो बेलादेखि यो औषधिको रूपमा हुन्छ भन्दै प्रयोजन हुँदै आएको यो वेदमा उल्लेखित कुरा होइन। त्यस पछाडि अब तपाईँको चाहिँ वैदिक कालमा यो औषधिकै रूपमा प्रयोग गरेको कुरा, 33 सालभन्दा अगाडिसम्म औषधिकै रूपमा नेपालमा प्रयोग गरेको कुरा। तर पछि पश्चिमाहरूले अलि यसलाई प्रतिबन्ध लाउनेतर्फ गए, उनीहरू किन त्यसरी गए थाहा भएन, जसको कारणले गर्दा युएन पनि प्रभावित भयो। युएनकै कारणले अब यसलाई प्रतिबन्ध लाउने गरी नेपालले 2033 सालमा कानुन बनायो।
हिप्पीहरू आउँथे यार कुनै बेला यहाँ,
अब मतलब त्यो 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 धेरै व्याख्यामा नजाउँ, टाइम लाग्छ हामीलाई होइन।
त्यो लामो छ
तर तपाईँको चाहिँ त्यसपछि 33 सालमा लागु औषध नियन्त्रण ऐन बन्यो र त्यो ऐनमा गाँजा चाहिँ खेती गर्न, ओसार पसार गर्न, सेवन गर्न यो प्रतिबन्ध लगाउने कानुन बन्यो, त्यो कुरा लेख्यो।
कानुनमा त्यो कुरा लेखियो।
अनि 33 साल भनेर अस्ति भर्खरको कुरा हो नि त होइन। अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ त्यो कानुन बनेपछि मान्छेको दिमागमा के भने यो छुनै हुँदैन, हेर्नु पनि हुँदैन, प्रयोग पनि गर्नु हुँदैन, जेल परिहाल्छ त नत्र होइन। त्यसपछि मान्छे डरायो, अब यो गाँजा भन्ने चिज त के हो के हो, अनि मान्छे चाहिँ कसैलाई हेप्नु छ भने गजडी भन्ने होइन। यसरी चाहिँ यसलाई एउटा छुन नहुने चिजको रूपमा चाहिँ हामीले व्याख्या गऱ्यौँ। तर अब पछि फेरि पछिल्लो कालमा संयुक्त राष्ट्रसङ्घ आफैले फेरि यो त होइन रहेछ भनेर विश्व स्वास्थ्य सङ्गठनको रिकमेन्डेसनको आधारमा संयुक्त राष्ट्रसङ्घको CND भन्ने एउटा WHOले गरे।
ए रेकमेन्ड चाहिँ डब्लुएचओले गर्यो।
फेरि विश्व स्वास्थ्य सङ्गठनभन्दा स्वास्थ्य सम्बन्धी हेर्ने विश्वमा अर्को कुनै निकाय नै छैन, त्यो हो सबभन्दा टप निकाय। त्यसले नै यो चाहिँ हानिकारक लागु औषधि होइन, यो चाहिँ तपाईँको चाहिँ औषधीय गुण भएको वनस्पति हो भनेर रिकमेन्ड गरेपछि अब अहिलेको वर्तमान संयुक्त राष्ट्रसङ्घको महासचिव एन्टोनियो गुटेरेस नै हुनुहुन्छ, त्यति बेला नै उहाँ हुनुहुन्थ्यो, तपाईँको चाहिँ लगभग 76-77 सालतिरको कुरा हो। त्यसपछि त्यो चाहिँ त्यति बेलादेखि छलफल भएर CNDमा यसको चाहिँ छलफल भयो। CND भने संयुक्त राष्ट्रसङ्घको चाहिँ कमिसन अन नार्कोटिक ड्रग हो। अनि त्यस पछाडि उसले हेर्छ यो सम्बन्धी नार्कोटिक ड्रग सम्बन्धी हेर्ने संस्था त्यही हो। र त्यसमा चाहिँ यसको भोटिङ भयो। भोटिङ हुँदा नेपालले पनि त्यो भोटिङ चाहिँ पक्षमै भोट हाल्यो कि यो चाहिँ गाँजा ठिक हो, यो चाहिँ औषधीय गुण भएको वनस्पति नै हो भन्ने पक्षमा भोट हाल्यो, नार्कोटिक ड्रग हो भन्ने चाहिँ पक्षमा हालेन यसले भोट नेपालको प्रतिनिधिले।
ए गाँजा चाहिँ ठिक हो, औषधि नै हो, भोट चाहिँ हाल्यो नेपालले।
त्यसपछि संयुक्त राष्ट्रसङ्घले चाहिँ त्यसलाई रिलिज गर्यो, नार्कोटिक ड्रगको सूचीबाट यसलाई हटायो। अब अन्तर्राष्ट्रिय रूपमा यो छ अवस्था। त्यस पछाडि मैले आफैले 76 साल माघको 19 गते, के अरे फागुनको 19 गते तपाईँको चाहिँ यो चाहिँ गाँजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयक एउटा चाहिँ संसदमा दर्ता गरेँ र त्यो दर्ता गरिसके पछाडि हो त्यो विधेयकै दर्ता गरेँ, हो विधेयकै दर्ता भयो, संसदमा दर्ता भयो।
ड्राफ्ट थियो एउटा होइन, डमी जस्तो विधेयक दर्ता गर्दै
त्यस पछाडि यो चाहिँ छलफल त्यसपछि व्यापक उठ्यो, पार्लियामेन्टभित्र पनि उठ्यो। पार्लियामेन्टभित्र 52 जना सांसदहरूले यसको छलफल सम्बन्धी एउटा तपाईँको चाहिँ प्रस्ताव पनि गर्यो, तर भयो एकदम व्यापक।
मिडिया बहस पनि भयो।
किन यो साँच्चै छुन नहुने चिज हो कि होइन भन्ने कुरामा आम मान्छेमा अब के हो त भन्ने कुरा छलफल आयो। त्यसपछि नेगेटिभ रहिरहेका मान्छे यो यसको पोजिटिभ गुण त धेरै पो रहेछ भन्ने ठाउँमा उभिए र यो प्रक्रियाहरू अगाडि बढ्दै गए पछाडि गत साल सरकारकै बजेटको भाषणमा गाँजालाई तपाईँको चाहिँ औषधीय प्रयोजनको लागि सम्भाव्यता अध्ययन गर्ने भन्ने कुरा आयो र यो आर्थिक वर्षमा फेरि अब बजेटमै यसको औषधीय प्रयोजनको लागि चाहिँ खेती गर्ने होइन, व्यवस्थापन गर्ने सम्बन्धी कानुन चाहिँ अब कानुनी व्यवस्था मिलाउने भन्ने गरी चाहिँ संसदको के अरे अहिले बजेटको चाहिँ 49 नम्बर बुँदामा यो सम्बन्धी उल्लेख भएर आछ।
तपाईँ खुसी हुनुहुन्छ अहिले बुदामा उल्लेख गर्यो, जे खुसी हुनुहुन्छ, ह्याप्पी देखिनु भएको छ।
अब यो ह्याप्पी हुनै पर्यो, किनभने आम नेपाली जनतालाई यसको सेड्युल कसरी उत्पादन गर्ने के गर्ने भन्ने कुरा फेरि अझै जाउँला, म त्यहाँ जाउँला।
अहिले यो चुनौतीको बारेमा म आउँछु, यहाँ च्यालेन्जेसहरू पनि केही छन्, त्यो
तर अहिले सुरुमा चाहिँ जब सरकारले यति बोलिसके पछाडि अब यो कुरा चाहिँ पोजिटिभ वेमा अगाडि बढेको छ।
बोलिसक्यो हो।
सरकारलाई धन्यवाद, आम नेपाली किसानको तर्फबाट हो।
अब उषा कलाजी, तपाईँले लोकल जुन मदिरा भनौँ, रक्सी भन्ने शब्द पनि के प्रयोग गरिरहनु, लोकल मदिरालाई चाहिँ ब्रान्ड गर्नुपर्छ भनेर निकै दह्रो खरो गरी लगभग 5-6 वर्ष ल रक्सी नै भनौँ, नेपाली रक्सी,
भन्दा रक्सी नै भनौँ, भन्दा रक्सी नै भनौँ, मदिरा होइन, मदिरा भन्ने शब्द चाहिँ नेपाली शब्द होइन, नेपाली शब्द रक्सी नै हो। त्यसैले रक्सी भनेर हाम्रो नेपाली लोकल नेपाली वर्ड होइन, आयातित वर्ड हो, त्यो चाहिँ हिन्दीमा प्रयोग हुन्छ बढी।
ए मदिरा भन्ने चाहिँ हाम्रो आयातित हो, मापसे भन्छन् अझ अहिले त होइन, मदिरा भन्ने नै धेरै फेमस छ शब्द चाहिँ, सेवन, त्यो चाहिँ नेपाली नै हो,
अझ मादक पदार्थ भन्छ। तपाईँको चाहिँ मादक पदार्थ भन्यो भने नेपाली नै होला होइन, मद लाग्ने।
मदिरा चाहिँ होइन।
तर मदिरा भन्ने शब्द चाहिँ नेपाली शब्द रक्सी नै हो।
नेपालको लोकल रक्सीलाई ब्रान्ड गर्नुपर्छ भनेर लगभग तपाईँले 6-7 वर्षै भयो होला है, हामीले संवाद पनि गरेका थियौँ, त्यस बेलाबाट तपाईँले कुरा उठाउनु भएको छ। यो लोकल रक्सीलाई ब्रान्ड गर्नलाई त्यसका बाटाहरू के के छन् र तपाईँले किन त्यो आवाज उठाउनु भएको थियो?
पहिलो कुरा त म यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु, हामी जोडीलाई नै ल्याएर आज यो विषयमा, यो महत्त्वपूर्ण विषयमा छलफल चलाउने चेष्टा गर्नुभएको छ। अब किन यो कुरा उठाउनुभयो भन्ने कुरा नै मलाई यो प्रश्न पनि मिठो प्रश्न लाग्यो। यसको पछाडि निकै एउटा चाहिँ महत्त्वपूर्ण र दर्दनाक केही यसका चाहिँ किस्साहरू पनि छन्। अब जस्तो चाहिँ के भनेदेखि हाम्रो गाउँघरमा आमा दिदी बहिनीहरूले यसो चाहिँ हाम्रो त एउटा संस्कार संस्कृतिसँग पनि जोडिएको छ जनजातिहरूको, उहाँहरूले उत्पादन गर्नुहुन्छ र केहीले चाहिँ आफैले खाने त्यो चाहिँ रक्सी अलिअलि बेचेर चाहिँ होइन आफ्नो यसो सानो चाहिँ समस्याहरू टार्ने होइन। अब के हुन्छ र गरिबको ठुलो चाहिँ त्यत्रो सपना, साना साना यसो चाहिँ हप्ता दिन दुई हप्तामा एकचोटि मासु खाने होला, अथवा चाहिँ बालबच्चालाई एउटा कपी एउटा कलम किनिदिने होला, एउटा किताब किनिदिने होला, उनीहरूको बालबच्चालाई एउटा राम्रो नाना राम्रो जामा लगाइदिनु पर्ने होला, भोटो किनिदिनु पर्ने होला, यस्तै यस्तै होला गरिबका सपनाहरू। तर त्यो चाहिँ के भनेदेखि पुलिसले गएर घ्याम्पा लडाउने, घ्याम्पा फोर्ने। तर विदेशी रक्सीहरू चाहिँ खुले आम ढङ्गले त्यसले हाम्रो कलेजो कति बिगार्यो, हाम्रो चाहिँ त्यसले के होइन अङ्गहरू, भित्री अङ्गहरू त्यसले चाहिँ कति बिगार्यो, स्वास्थ्यमा त्यो कतिको लाभदायक छ, त्यसले कति हानिकारक गरेको छ भनेर कहाँ टेस्ट भइराखेको छ, कति प्रकारको होइन चाहिँ के भनेदेखि रक्सीहरू खुले आम ढङ्गले त्यो मल्टिनेसनल कम्पनीहरूबाट यो चाहिँ बहुराष्ट्रिय कम्पनीहरूबाट चाहिँ उत्पादित भएका विदेशीका ती उत्पादित रक्सीहरू नेपालमा खुले आम साना पसलदेखि लिएर साना साना चाहिँ किराना पसलदेखि लिएर तपाईँको चाहिँ 5 स्टारसम्ममा। अनि हामी चाहिँ जब चाहिँ के भनेदेखि रक्सी खानु हुँदैन त भन्छौँ, तर चाहिँ हामी ठुला भन्नेहरू पनि, ठुला ठुला मान्छेहरू पनि होइन 5 स्टार, 3 स्टार, 7 स्टार यस्तै यस्तै ठुला ठुला भव्य होटलहरूमा गएर विदेशी रक्सी लिएर वा है चियर्स गरेर हामी डिनर उद्घाटन गर्छौँ।
लेभलहरू ट्याक्क चियर्स।
के हामी उद्घाटन विदेशीका रक्सी गरेर हर्ष उल्लास मनाइरहेका हुन्छौँ, त्यतिखेर पुलिसले गएर हाम्रो गाउँघरको त्यो गरिबहरूको घ्याम्पा फोरिरहेको हुन्छ, आमा दिदीबहिनीलाई लट्ठी लगाइरहेको हुन्छ। कसरी उँभो लाग्ने नेपाल कि? मैले यही कुरा देखेँ, धेरै उदाहरण मैले
तर लोकल रक्सीले त स्वास्थ्य त स्वतरै बनाउँछ भन्छन् नि त, फेरि बर्बाद बनाउँछ अरे नि।
त्यो मल्टिनेसनल कम्पनीजहरूले लगाएको चाहिँ त्यो एक किसिमको आरोप हो, यो एक किसिमको चाहिँ भ्रम हो, एक किसिमको अफवाह हो।
त्यसमा चाहिँ जब हामीले यसलाई चाहिँ नियमन गरेनौँ, जब हामीले चाहिँ यसलाई चाहिँ हात र साथ जनतालाई दिएनौँ, यसको व्यवस्थापन गरेनौँ, अवश्य पनि चाहिँ गरिब त गरिब नै भइहाल्यो होला, इनोसेन्ट मान्छे त इनोसेन्ट छँदैछन् होला, केही बदमासहरूले केही दलालहरूले मिसावट गर्यो होला, होइन, मिसावट नभएको होइन, भयो होला।
होइन, यस्तो कुरो नि, जस्तो रक्सीले यदि स्वास्थ्य बिगार्छ भने त लोकलले पनि बिगार्छ, विदेशीले पनि त बिगार्छ नि।
त्यसैले मैले भनेको छु, होइन, त्यसैले मैले भनेको छु, रक्सी न चाहिँ उषाले चाहिँ रक्सीको कुरा गरिराखेको छ भन्नुहुन्छ भने त्योभन्दा पहिले विदेशी रक्सी रोकेर देखाउनुहोस्।
लोकलले मात्र बिगार्ने भन्ने त हुन्न होला।
त्यो बहुराष्ट्रिय कम्पनीबाट उत्पादित भएका ती रक्सीहरू नेपालमा बिक्री वितरण गर्न पाउँदैन भनेर तपाईँ भन्न सक्नुहोस्, सरकारले सक्छ।
ठुला बडाले त्यही हजुरले भने ठुला बडाले नै त्यही ब्रान्डेड रक्सी नखाई हुँदैन हेर्नुहोस्, अनि कसरी रोकिन्छ भन्नुहोस् त?
त्यस्तो चिज होइन। विदेशीहरूको चाहिँ तपाईँको केमिकलबाट उत्पादन भएको हुन्छ, हेर्दा राम्रो देखिने होइन, हेर्दा राम्रो देखिने होला, के मिठो मानिदिएर खाएका छन् नेपालीले, त्यो कुरा म बुझ्दिनँ।
प्याकिङ फेरि कति तगडा हुन्छ, कति आकर्षक छ त्यहाँ,
तर नेपालको उत्पादन म आफै जनजातिको छोरीको हैसियतले पनि रक्सी कसरी उत्पादन हुन्छ र मिठो कसरी हुन्छ भन्ने कुरो म आफै पनि राम्ररी जान्दछु। तपाईँको लोकल कोदोको रक्सी हाम्रो आफ्नो कल्चरमा त, हाम्रो आफ्नो संस्कारमा त तपाईँको चाहिँ के भने सुत्केरीलाई खुवाउने हो र आफ्नो सबभन्दा मान्यवर सम्धिका जाँदाखेरि कसरी लिएर जाने हो, जाने हो। तपाईँले हरेक मेडिकल मेरो यो चाहिँ रक्सी खानुपर्छ भन्ने ठुलो त्यो ऊ त होइन, तर तपाईँले भात पनि धेरै खानुभयो भनेदेखि सुगर हुन्छ नि त।
त्यसले बिसन्चो गर्छ।
हो, थोरै खानुहोस्, राम्रो खानुहोस्, गुणस्तरीय खानुहोस्। नेपालीहरूले बनाएको हाम्रो चाहिँ अर्ग्यानिक जतिको राम्रो विदेशीको कुनै हालतमा पनि छैन। विदेशी साँच्चै मान्छेहरूले
त्यो लेभल रक्सीहरू भन्दा पनि हाम्रो लोकल रक्सी, कोदोको रक्सी राम्रो, गुणस्तरीय।
एकदमै धेरै राम्रो हुन्छ सर, धेरै राम्रो हुन्छ। हाम्रो तपाईँको चाहिँ मजाले फलेको कोदोलाई फलेर धोएर राम्रोसँगले हाम्रो आफ्नै मर्चाले, मिठो मर्चाले मलेर घ्याम्पामा राखेर बनाएर तामाको भाँडामा तिन पानी बनाएर त्यसमा औषधिहरू राखिदिनुहोस् न, यार्चा गुम्बा राखिदिनुहोस् तपाईँ, हो। तपाईँ चाहिँ के भनेदेखि अनेक धेरै प्रकारका जडीबुटीहरू चाहिँ त्यसमा चाहिँ तपाईँ खयरको रङ्ग दिनुहोस्, त्यसमा तपाईँ ल्वाङ सुकुमेलहरू राखिदिनुहोस्, त्यसमा तपाईँ ज्वानो मेथीहरू राखिदिनुहोस्, त्यसमा तपाईँको धेरै किसिमको फ्लेभर दिन सक्नुहुन्छ, कलर दिन सक्नुहुन्छ। र त्यो चाहिँ के भनेदेखि धेरै खाने त होइन नि त, थोरै औषधिको रूपमा मात्रै लिनुहोस् र जसरी तपाईँले घरमा औषधिको रूपमा त्यसरी बनाउनुहुन्छ, अझ त्यसलाई कसरी राम्रो बनाउने, राम्रो बनाएर गुणस्तरीय बनाएर नेपालीहरूको अर्ग्यानिक यो हाम्रो आफ्नो सिप कला, हाम्रो उत्पादन, हाम्रो सम्पत्ति, यसलाई तपाईँले ब्रान्ड गर्ने प्रोसेसमा लगेर बनाएर विदेशीहरूलाई खुवाइदिनुहोस् न। वा विदेशीहरू त उनीहरूको माग नै हामी पूर्ति गर्न सक्दैनौँ। चाइना कति अट्र्याक्टिभ, चाइनाको तपाईँको माउथाई माओको नामबाट बनेको रक्सी छ, माओ त्यहाँको चाइनिज साथीहरूसँग पनि मेरो कुराकानी भएको छ। उहाँहरूले के भने माउथाईभन्दा त 10 टाइम्स मिठो तपाईँहरूको रक्सी छ, एकदमै हो, त्यस्तो मिठो छ।
नेपालको कोदोको रक्सी
तपाईँको जापानको साके त्योभन्दा 10 टाइम्स हाम्रो मिठो छ। तपाईँको red label, blue label, black label के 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 भन्नेहरू छ नि हुस्कीहरू, ओहो त्योभन्दा त तपाईँको 10औँ 15औँ गुणा मिठो, स्वादिलो र स्वास्थ्यको लागि चाहिँ भरपर्दो गुणस्तरीय हामी उत्पादन गर्न सक्छौँ, नेपालमा सक्छौँ, त्यो सक्छौँ।
गोल्ड लेभल नेपालमा,
त्यसको मार्केटिङ गर्न हामीले सकेनौँ। हाम्रो त के हो, आमा आफ्नो आमा चाहिँ नराम्रो भयो कि, अनुहार राम्रो भएन कि, हाम्रो आमाको शरीर राम्रो भएन कि, अनि अर्काको आमा राम्रो, अर्काको त मान्छे राम्रो, अर्काको त उत्पादन राम्रो, अनि हामी अर्काको विदेशीको सेवा गर्नको लागि नै हाम्रो छोराहरू पठाउँछौँ, हो, अर्काको बिल्डिङ बनाउन पठाउँछौँ, अर्काको रोड बनाउन पठाउँछौँ, अर्काको भान्सामा भात पकाउने हाम्रो चेलीहरू पठाउँछौँ। यो विडम्बना दुःख लाग्छ सर मलाई तपाईँको यो ठाउँमा आएर आज बोल्दाखेरि। त्यस कारणले गर्दाखेरि आर्थिक उत्पादन अबको क्रान्ति भनेको आर्थिक उत्पादनमा हुन आवश्यक।
र आफ्नो क्षमतालाई चाहिँ बेच्नु पर्यो, अरूको कपी गर्ने होइन,
हाम्रो उत्पादन, हाम्रो आयात मात्रै होइन, निर्यात हामी के के गर्न सक्छौँ, राम्रो हामी कसरी बनाउन सक्छौँ।
कसरी बढाउन
नराम्रो त हामी चाहिँ के भनेदेखि अन्तर्राष्ट्रिय मार्केटमा हामी गइसके पछाडि भनेको कम्पिटिसनको जमाना
होइन। एउटा कुरा नि दुर्भाग्य जस्तो लाग्छ मलाई, यहाँकै कुरालाई मैले अलिकति प्लस गर्न चाहेँ। जस्तो कुनै पनि देशको चाहिँ एउटा स्ट्रेन्थ हुन्छ कि, जस्तै अहिले गल्फ कन्ट्रीहरूले धान उत्पादन गरेर धनी बन्छु भन्नु त सक्दैन नि, हाइड्रो गरेर म धनी बन्छु भन्नु त सक्दैन होला, उसले त तेलै बेच्ने हो नि त।
सक्दैन।
त्यसले बेच्ने हो।
त्यस्तै हाम्रो देशको क्षमता के हो, त्यसलाई कसरी मार्केटिङ गरेर बेच्ने भन्ने भन्दा पनि विदेशका कुराहरूलाई बढी फोकस गरेर हाम्रो देशमा जुन खालको तपाईँले भन्नु भाष्य जुन स्थापित गरिन्छ, बडा दुर्भाग्य छ नि। हेर्नुहोस् त,
एकदमै सही कुरा गर्नुभयो यहाँले, सही कुरा गर्नुभयो। नेपालको तपाईँको मैले अलिकति जोडेँ, नेपाल हामी नेपालीहरू साँच्चै भाग्यमानी छौँ।
यस हिसाबले भाग्यमानी छौँ कि वातावरणको हिसाबले भाग्यमानी छौँ, यहाँको हावापानी र माटोको हिसाबले भाग्यमानी छौँ। सबै यो भूगोलमा चाहिँ सबभन्दा हामी माथि छौँ हो। हामी सगरमाथाको देश, गौतम बुद्धको देश भनेर हामी भन्छौँ। यहाँको माटो, यहाँको बगेको पानी, हिमालबाट बगेको पानी र यहाँको बहने हावा, सगरमाथाबाट बहेको हावा, यसमा यसले सिन्चित गरेको माटोमा उम्रिने चिजहरू, हरेक चिजहरू अमूल्य जडीबुटीयुक्त यहाँ चाहिँ के भनेदेखि उत्पादन हुन्छन्। तर किन हामीलाई यो प्रहार भइरहेछ? किन हामी कुरा बुझ्न सकेनौँ? हुन त लामो समय द्वन्द्वमा, लामो समय राजनीतिक परिवर्तनको चाहिँ एउटा सङ्घर्षमा देशमा हामी चाहिँ गुज्रियौँ होला, तर आर्थिक उत्पादनको हिसाबले कुरा गर्नु पर्दाखेरि चाहिँ विश्वलाई हामी दिने हो, हामी माग्ने होइन। हामी दिने जात हो, हामी दिने देश हो। पानी पनि माथिबाट तलै बहन्छ, हावा पनि माथिबाट तलै बहन्छ, घाम पनि चाहिँ सगरमाथामा लागेर विश्वमा अन्ततिर जाला होइन, हावा पनि यहाँबाट बहेर अन्ततिर विश्वमा अन्ततिर जाला। अनि आर्थिक रूपमा चाहिँ उहाँहरू माथि उल्टो पल्टो पऱ्यो के, हामी तल आएर महन्त थाप्ने भयौँ।
म जस्तो
त्यसो होइन, हामी दिने हुन सक्छौँ, तर दिने हामी हुन सक्छौँ, के केमा हुन सक्छौँ? जसरी ब्यान्ड भएको छ, मैले त्यसैलाई ब्यान्ड भर्सेस ब्रान्ड भनेर भने, त्यो ब्यान्ड गऱ्यौँ हामीले, banned versus brand.
हो, Banned versus brand, Brand
नेपालको उत्पादनहरूलाई कुन षड्यन्त्रले ब्यान्ड गऱ्यौँ कि हामीले लोकल हाम्रो कोदोको रक्सी, हाम्रो रक्सीलाई ब्यान्ड गऱ्यौँ, गाँजालाई हामीले ब्यान्ड गऱ्यौँ।
होइन, चलखेल चाहिँ कसले गर्दो रहेछ? यहाँ त राजनीतिज्ञ पनि हो होइन, अब उहाँ त मन्त्री भइसक्नु भएको पनि हो, तपाईँ पनि प्रदेशमा तपाईँ सामाजिक विकास मन्त्री भन्नुभएको, यहाँहरू मन्त्री पनि भइसकेको, सांसद पनि भइसकेको, राजनीतिज्ञ हुनुहुन्छ, चलखेल चाहिँ कहाँ हुन्छ भन्नुहोस् त?
मन्त्रीमा सामाजिक विकास
यसरी देश डुबाउने निर्णयहरू कसरी हुन्छ?
चलखेल कहाँबाट हुन्छ भन्नुहुन्छ भनेदेखि बहुराष्ट्रिय कम्पनीहरूबाट उत्पादित सामानहरू हामी जस्तो गरिब देशलाई पनि खुवाउनु छ र पैसा यहाँको सबै गरी लुट मच्याएर उनीहरूले लानु छ। त्यस कारणले गर्दाखेरि हामीलाई यस्तै पङ्गु बनाइदिएको छ कि आफ्नो चाहिँ पेटमा आफैले लात्तीले हान्ने हामीलाई उहाँहरूले बनाइदिनु भएको छ। यति जान्ने उहाँहरू हुनुहुन्छ कि कानुनमा हाम्रो हातखुट्टा बाँधिदिएर हो लोकल कोदोको रक्सी अथवा रक्सी हुँदैन, गाँजा हुँदैन, राजाचन्दन हुँदैन, फलाथोक हुँदैन, अब कुनै दिन यार्चा गुम्बा पनि हुँदैन, हुँदैन, हुँदैन। विदेशीको यो एजेन्डा हो, उहाँहरूको यो साम्राज्यवाद।
अनि नेताजीहरू पनि लाग्ने अनि हानिदिइहाल्ने, सिग्नेचर गरिहाल्ने,
कानुन
यसमा चाहिँ अब कुनै न कुनै रूपमा हिजो हामीले जुन मुद्दा उठायौँ, सामन्तवाद मुर्दाबाद भन्यौँ, दलाल पुँजीवाद मुर्दाबाद भन्यौँ, तर लोकतन्त्र गणतन्त्र आइसक्यो, दलाल पुँजीवादी नीतिबाट अहिले पनि हामी कुनै न कुनै रूपमा प्रभावित छौँ, कुनै न कुनै रूपमा हामी त्यसको चाहिँ के भनेदेखि दण्ड सजाय भोग्न हामी बाध्य भएका छौँ, हामी नियन्त्रित छौँ, यो नीतिको हामी नियन्त्रित छौँ।
मुर्दाबाद।
त्यस कारणले दलाल पुँजीवाद मुर्दाबादको ठाउँमा के हुनु पर्यो भनेदेखि हाम्रो आन्तरिक पुँजीको अभिवृद्धि जिन्दाबाद, नेपाल जिन्दाबाद, नेपालको समृद्धि जिन्दाबाद, हाम्रो उत्पादन जिन्दाबाद, राम्रो गरौँ, मिठो बनाऊँ, विदेशीहरूलाई पनि साथीहरूलाई खुवाउँ, लैजाऊ भनेर भनौँ। हामी त दिने हो, उहाँहरूलाई दिने बनाउँ, माग्ने होइन हामी। त्यसो हो, हामीले कसैको विरोध गर्ने छैन, किन गौतम बुद्धको देशको मान्छे हामी त शान्तिप्रिय मान्छे, हामी कसैलाई आरोप लाउँदैनौँ। उहाँहरूलाई पनि खुवाएर सहयोग गरेर हामी पनि धनी बन्नु पर्यो, तपाईँहरू मात्र धनी बन्ने होइन, अब हामीलाई पनि धनी बन्ने कुरामा विदेशी साथीहरूको पनि सहयोग चाहियो भनेर हामीले भन्ने हो।
ठिक छ, म अब मैले तामाङज्यूलाई, मैले शेरबहादुर तामाङज्यूलाई मैले प्रश्न गर्न चाहेँ। जस्तो अहिले समाजवादका कुराहरू अहिले आइरहेछन् होइन, हरेक पार्टीले हामी समाजवाद उन्मुख भनिरहेछन्, त्यो मेनिफेस्टो हेऱ्यो भने पनि लगभग त्यसैलाई बेस बनाएको जस्तो देखिन्छ। अहिले आएका नयाँ पार्टी भनौँ या पुरानो प्रस्तावनामा पनि त्यो कुरा उल्लेख छ।
संविधानको प्रस्तावनामा पनि छ।
अब समाजवाद भनेको त अहिले भर्खरै उषाकला राईज्यूले भने जस्तो कुनै एउटा व्यक्ति, कुनै एउटा सीमित कम्पनीलाई बढी फोकस गर्ने भन्ने त हुन्न होला, उनीहरूलाई मात्रै चाहिँ सपोर्ट गर्ने भन्ने पनि हुन्न होला। अब यही व्यावसायिक गाँजा खेतीको कुरा गर्दा विगतलाई हेर्ने भने त धेरै खालका डरहरू छन् नि। फेरि कुनै व्यापारिक घराना, कुनै एउटा अमुक खतरा टाइपको व्यापारी बा खुट्टो उचालेर दुई चारवटा ब्रिफकेस बोकेर व्यावसायिक गाँजाको लाइसेन्स अनुमति लिएर त्यो खालको चलखेल नहोला भन्न सकिन्छ? कतिको यसलाई ध्यान दिनुभएको छ?
अब तपाईँले एकदमै ठिक ठाउँमा ठिक प्रश्न गर्नुभएको छ। तपाईँ मार्फत आम नागरिकहरू जो यो सुनिरहनु भएको छ, नीति निर्माणको ठाउँमा बस्नेहरू जसले यो हेर्नुहुनेछ, उहाँहरूलाई मेरो भनाइ छ कि वास्तवमा संविधानको प्रस्तावनामै समाजवाद उन्मुख समाजवाद भनेर उल्लेख गरेपछि वास्तविक समाजवादमा हिँड्नुपर्छ। समाजवाद भनेकै समुदाय हो, आधारभूत जनता हो, यो कम्युनिटी हो।
एउटा कम्युनिटी भनौँ न,
त्यसैले तपाईँको चाहिँ तपाईँले भन्नुभयो जस्तै ल गाँजा खेतीलाई औषधि प्रयोजनको लागि ल खेती ओपन गर्ने भन्यो, होइन? ओपन गर्ने भने पछाडि तपाईँले भने जस्तै कुनै एउटा कम्पनी बेसलाई, कुनै एउटा लगानीकर्तालाई एउटा दुईवटा लाइसेन्स दिएर यति एरियामा तिमी उत्पादन गर अनि तिमीले कमाऊ भन्यो भने त्यो समाजवाद होइन।
कमाउ फेरि अरू अरू पनि त्यहाँ हुन्छ नि कुरो हो।
त्यो फेरि पनि त्यो पुँजीवाद हो, फेरि पनि त्यो दलाल पुँजी हो त्यो, होइन? त्यसले तपाईँको चाहिँ आम किसानलाई नाफा गर्दैन, आम किसानलाई त्यसको लाभ पाउँदै पाउँदैन, गरिब किसानले त्यो नाफै गर्दैन, लाभै गर्दैन, पाउँदैन।
गरिब किसान जहाँको ती हुन्छन्, व्यवसायिक गाँजा खेतीको लाभ उनीहरूले नपाउने भए।
त्यसो भएको हुनाले गाँजा खेती चाहिँ मैले जुन 76 साल फागुन 19 गते जुन संसदमा दर्ता गरेको छु त्यसमा पनि उल्लेख छ, उत्पादन भन्छ नि खेती चाहिँ किसानले नै गर्ने हो, कम्पनीले होइन।
ए त्यो कुनै कम्पनीले गर्न पाउँदैन,
कम्पनीले त पाउँदै पाउँदैन, दिनै हुँदैन, व्यापारीले दिनै हुँदैन, उत्पादन दिने नै होइन व्यापारीलाई।
व्यापारीले पाउँदैन उत्पादन गर्न।
तपाईँ उत्पादन कसले गर्छ भने त किसानले नै गर्छ।
र कतिपय व्यापारीहरूले त कृषि अनुदानहरू पनि कुम्ल्याएको देखिएको छ।
होइन, कोही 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 मुख मिठाएर नबसे हुन्छ, कोही मैले चाहिँ सयौँ बिघा जग्गा लिउँला, त्यहाँ चाहिँ गाँजा खेतीको लाइसेन्स लिउँला, म अरबौँ कमाउला भनेको छ भने त्यो मुख नमिठाए हुन्छ।
भयो खुसुका दियो भने अनि के गर्ने?
दियो भने फोड्छु नि, ठोक्छु नि, त्यो सबै जनतालाई उठाएर त्यो चाहिँ कसले दिया हो त्यसलाई त नाङ्गे झार पारिन्छ, सडकमा पछारिन्छ।
किसान उठ्छन्, गरिब किसानहरू।
उठ्छन् नि, किन नउठ्ने? किसानलाई दिनुपर्छ लाइसेन्स। उत्पादन किसानले गर्ने हो, खेती किसानले गर्ने हो, अनि किसानले नै उत्पादन गरेर आउने हो। र आम रूपमा किसान, फेरि किसानलाई पनि तलमाथि होइन, इक्वल रेसियोमा। देशैभरि जसले गाँजा खेतीको लाइसेन्स लिन्छ इक्वल रेसियोमा लिनेछन्। 1.5 रोपनी भन्यो भने 1.5 रोपनी, सबैलाई 1.5 रोपनी,
अनि तपाईँले भने जस्तो यो सम्भावना छ त भनेको हाम्रो मुलुकको इतिहास हेर्दा ललिपप देखाइन्छ पब्लिकको नाममा,
2 रोपनी भन्यो भने 2 रोपनी, किन सम्भावना छैन? होइन होइन, हामी तपाईँ प्रश्न छ नि, संविधानको प्रस्तावनाबाट समाजवाद उन्मुख भन्ने झिकौँ न त, त्यसो भए सहमत गरौँ न त दलहरू हो।
संविधानमा त छ, व्यवहारको कुरा गर्दैछु,
त्यसो भएर संविधानमा उल्लेख भएपछि कार्यान्वयन हुनुपर्छ। अझ तपाईँको चाहिँ समाजवादकै कुरा गर्ने, अब यद्यपि काङ्ग्रेस पनि समाजवादै भन्थ्यो पहिला, होइन? तपाईँको चाहिँ के प्रजातान्त्रिक समाजवाद उसको सिद्धान्त, त्यस भएको कारणले अब लेफ्टिस्टहरू त झन् समाजवादको त प्रखर व्याख्या त नै भइहाल्यो, उनीहरूकै होल्ड सरकारमा हुने गरिरहेछ अहिले, होइन? त्यसो भएको हुनाले त्यस कारणले पनि बजेटमा अहिले लिएर आएको छ। त्यसैले समाजवाद हो भने समुदायले उत्पादन गर्छ, आम किसानले लाइसेन्स पाउँछ, उत्पादन गर्ने, खेती गर्ने र पाउने कानुन बनाउँछौँ। र तपाईँको चाहिँ त्यो कानुन बनाएर उनीहरूले उत्पादन इक्वल रेसियोमा, फेरि जो नेपाली किसान छ, जोसँग जमिन छ, उसले म उत्पादन गर्छु भन्यो भने देशैभरि बराबर इक्वल जमिनमा सबैलाई सम्भव छ।
त्यो सम्भव छ त तामाङज्यू?
किन सम्भव छैन? सम्भव छ, गर्ने नै यही हो। यो गरेन भने तपाईँको चाहिँ देशभरिको सबै लाखौँ किसान उत्रेर चाहिँ कसले चाहिँ भित्रभित्र ब्रिफकेस भने नि तपाईँले अघि घुसाएर अनि त्यसपछि कोही एउटा कम्पनीलाई हजारौँ बिघामा उसलाई चाहिँ लगाउन दिने, अनि किसानले के पाउँछ त्यसो भए? पाउने त किसानले हो।
होइन, अहिले हेरौँ न, जति पनि ठुला परियोजना छन्, नाम चाहिँ नभनौँ, अम्लामा गनिने ठेकेदार कम्पनीले बाहेक अरूले पाउँदैन।
त्यसैले त हामी पुँजी चाहिँ के भन्ने, पुँजीको
विकासका कुरा आउँदा पनि तिनै घरानाहरू त्यहाँ पुगिहाल्छन्।
प्रकृति छ। त्यसैले राष्ट्रिय पुँजी, किसानको पुँजी, जनताको पुँजी बनाउनुपर्छ हामीले। समाजवाद भनेकै त्यही हो। पुँजीको प्रकृति चाहिँ नेपालमा अहिले खास गरी दलाल पुँजीको बोलबाला छ। त्यसले गर्दाखेरि अब लाइसेन्स उसले लिन खोज्छ, अनि त्यस पछाडि अरूलाई नदिउँ म भन्न खोज्छ। कोही कसैले कुनै नीति निर्माणको ठाउँमा, मैले त्यही भएर तपाईँ मार्फत कोही हेरिरहेछ भने कोही लौ त कसैलाई खुसुक्क कसैलाई लाइसेन्स दिएर अनि त्यस पछाडि चाहिँ किसानलाई चाहिँ नदिने खालको कसैले बनाउँछ भने को आउँदो रहेछ पदाधिकारी, को मन्त्री आउँदो रहेछ, को सचिव, को उपसचिव, को कानुन, को आउँदो रहेछ?
अब तपाईँ त्यसो भन्नुहुन्छ, अनि तिनै व्यापारीलाई चाहिँ भोलि लाइसेन्स दिएर तपाईँहरू चाहिँ सडकमा किसानहरू आउनुभयो भने नेपालको आर्थिक समृद्धिको विरुद्धमा अगाडि बढ्यो भनेर तपाईँहरू नै आरोप लगाइन्छ।
त्यो त लाइसेन्स दिए, त्यो त तपाईँको चाहिँ अब हामी आरोप लाउँदैनौँ, म चाहिँ त लाउँदिनँ, अरू को कोलाई के के लाभ प्राप्त होला टेबल मुनिबाट त्यस्ताहरूले आरोप लाउलान्। त्यसो भएको हुनाले हामी किसानकै पक्षमा हौँ, हामी मूलत हामी दुईजना हामी किसानकै पक्षमा हौँ। र म एउटा कुरा चाहिँ म विश्वास पनि गर्न चाहन्छु कि हामी जुन पार्टीमा संलग्न छौँ सो पार्टी पनि मूलत किसानकै पक्षमा उभिन्छ, होइन? त्यस कारणले यति कुरामा चाहिँ मलाई विश्वास पनि छ।
त नेकपा एमालेमा पनि त केही सीमित व्यापारी घरानालाई चाहिँ पक्ष पोषण गर्यो भने आरोप त छ नि त एमालेलाई पनि।
त्यस्तो छ, त्यस्तो हुनसक्छ, आरोप छन्, केही मान्छेहरू पक्षपोषण गर्ने व्यक्ति पदाधिकारी पनि हुन सक्लान्, तर आम रूपमा हामी किसानकै पक्षमा छौँ। त्यसैले उत्पादन त्यसरी नै हुन्छ। जो भूमिहीन छ उसले चाहिँ लिजमा पाउँछ जमिन।
ए जसको अहिलेसम्म जग्गा छैन देशभरि ऊ भूमिहीन छ,
जो भूमिहीन छ, कोही कति भूमिहीन किसानहरू छ नि त, हो, त्यस्ताले चाहिँ कुनै भूमि भएको लिज लिन सक्यो, सरकारी जमिन लिजमा लिन पनि पायो, तर उसलाई पनि त्यही जति बराबर अरूलाई दिएको छ त्यति नै पाउँछ, त्योभन्दा बढी पाउँदैन।
त्यस्तो हुन सक्छन् नि।
मैले चाहिँ सयौँ रोपनी जग्गा लिएर अनि खुसुक्क लाइसेन्स लिएर अनि सयौँ रोपनी म चाहिँ खेती गर्छु, मेरो पल्लो घरको चाहिँ दाइ चाहिँ टुवा हेरेर बसोस्, यस्तो त हुनै सक्दैन।
सबै नेपाली युवाहरू, नेपाली किसानहरू जसले गाँजा खेती गर्न चाहन्छन् उनीहरूलाई इक्वल रेसियोमा खेती गर्न दिने हो, किसानै हो।
ए, खेती गर्ने चाहिँ किसान, त्यो उत्पादनको चाहिँ विभिन्न खालका प्रोडक्सन चाहिँ गर्न फेरि पायो,
हो। अब जुन खेती गरेर जुन कलेक्सन हुन्छ नि र मेटेरियल्स हो, जसरी धान उत्पादन हुन्छ, गहुँ उत्पादन हुन्छ नि खेतमा किसानले उत्पादन गर्छ नि, उत्पादन भएको गहुँबाट पाउरोटी बनाउने कम्पनी त अर्को हुनसक्छ नि त, बिस्किट बनाउने कम्पनी त अर्को हुन्छ नि त।
बिस्किट बन्ला,
हो, त्यहाँनिर त्यो चाहिँ मिल्यो।
त्यो चाहिँ मिल्यो।
त्यसैले गाँजाको पनि के हुन्छ भने किसानले खेती गरिसकेपछि त्यो कलेक्सन जुन हुन्छ नि गाँजाको मूल तत्त्व जुन हामी चरेस भन्छौँ, त्यसको चाहिँ त्यो एउटा पदार्थ निस्किन्छ हो, त्यसबाट तपाईँको चाहिँ औषधि चाहिँ त्यहाँबाट हो, औषधि चाहिँ त्यहाँबाट हो।
ए, चरेसबाट चाहिँ औषधि बन्छ,
त्यसमा चाहिँ सिबिडी र टिएचसी भ्यालु चाहिँ तत्त्व चाहिँ सेपरेसन हुन्छ अनि सिबिडी चाहिँ औषधिको भ्यालुमा जान्छ हो। त्यसैले जति पनि औषधिहरूको कुरा गर्छ हो, त्यो तत्त्व निकालेर त्यसबाट औषधि बनाउने कम्पनी आयो भने जुनसुकै कम्पनी आऊ, विदेशी लगानी आऊ, स्वदेशी लगानीकर्ता आऊ, जुनसुकै पुँजी आऊ, it's okay.
त्यसमा चाहिँ ओपन छ।
राज्यलाई कर बुझाऊ, औषधि बनाऊ, अथवा त्यसलाई विदेशमा सप्लाई गर्छ, it's okay, राज्यलाई कर बुझाऊ, लिएर जाऊ, त्यो पनि होइन। त्यसैले अनि त्यसपछि गाँजाबाट त्यो जुन बोट छ नि, त्यो बोटको चाहिँ बोक्राबाट जुन रेसा निस्किन्छ, त्यो रेसाबाट त्यो धागो बनाएर कसैले कपडा कारखाना खोल्छ, it's okay, जुनसुकै कम्पनी आऊ। त्यो गाँजाबाट चाहिँ तपाईँ त्यसको फुल फुल्छ, फुल फुलेपछि त्यसको फल हुन्छ, फल गेडा निस्किन्छ, गेडाबाट तेल निकालेर अनि पिनाको बिस्कुट बनाऊ, त्यो जुनसुकै कम्पनी आऊ। त्यसमा तेल निकालेर चाहिँ तपाईँको चाहिँ पर्फ्युमहरू बनाऊ, तेल बनाऊ, विश्वभरि सप्लाई गर, त्यहाँ पनि अरू कम्पनी, प्राइभेट कम्पनीहरू आकर्षित हुन सक्छ। तर खेती गर्ने लाइसेन्स किसानकै हुनेछ, हर नेपाली गरिब किसानको हुनेछ। र त्यो चाहिँ नेपाली किसानको किन गर्नु जरुरी छ भने हामी खाद्यान्नमा पनि परनिर्भर भइसक्यौँ। करिब करिब 400 अरबको खाद्यान्न हामी किनेर खाइरहेछौँ अहिले। त्यसैले जति युवाहरू हाम्रो विदेशमा गएका छन् नि, उनीहरू अब आफ्नै गाउँमा बस्नेछन्। कमसेकम मेरो अनुमानमा अहिले दुई रोपनी जग्गामा या गाँजा लगाउन दियो भने एउटा परिवारले कमसेकम 8-10 लाख रुपियाँ कमाउँछ।
दुई रोपनी जग्गा
दुई रोपनी 8-10 लाख रुपियाँ वार्षिक कमाउँछ उसले। र 8-10 लाख रुपियाँ यहीँ गाउँमै बसेर कमाउने भयो, वार्षिक कमाउने भयो भने खाडीमा गएर श्रममा चाहिँ जाँदैन है, त्यो रोकिन्छ, मान्छे गाउँमै बस्नेछ।
त्यो पनि रोकिन्छ,
र त्यो नेपाली युवा त अर्को आफ्नो जमिन त बाँझो त छोड्दैन त, उसले आफू खानलाई त त्यहाँ त उत्पादन सुरु गर्छ नि त, कृषि उत्पादन। कृषि उत्पादन पनि आफ्नो मिठो खानु पऱ्यो भनेर अर्ग्यानिक उत्पादन सुरु गर्छ। अर्ग्यानिक उत्पादन गर्दा मल चाहिन्छ, मल चाहिएन गाई पाल्न थाल्छ, भैँसी पाल्न थाल्छ, दुध पनि उत्पादन गर्छ, दुध बजारमा बेच्छ। र उसले जसो हर नेपाली, जसो तपाईँ हामी जस्तो बिहान तपाईँ कति किलो खानुहुन्छ? 10 किलो खानुहुन्छ त खानुहुन्न नि। तपाईँले मुस्किलले एक छाकमा भनेको आधा किलो खाने होला नि, होइन?
त्यो पनि कहाँ सकिन्छ, हेभी भइहाल्यो,
आधा किलो एक छाक, धेरै खानेले आधा किलो, त्यही भनौँ न, हो होइन त?
त्यो पनि हेभी डोज भयो नि त्यो त।
तपाईँले त बिहान
आधा मानो भनौँ न,
तपाईँले दिनभरिमा आधा किलो ल, बिहान एक छाक बेलुका एक
आधा मानो चाहिँ भनौँ।
150 ग्राम जति खाइएला।
छाक खाँदा आधा किलो खाइएला। अनि अरू बढी भएको के गर्छ त भन्दा बढी भएको त उसले मार्केटमै छोड्ने हो नि त। अनि बजारमा छोड्छ, बजारमा चाहिँ सहर आइपुग्छ। हो, त्यस पछाडि के हुन्छ नि, मैले भने 400 अरबको जुन विदेशी खाद्यान्न हामी खाइरहेको छौँ त्यो विस्थापन गर्छ हामीले। भनेपछि कृषिमा नयाँ क्रान्ति सुरु हुन्छ। अब नेपालका सबै जमिनहरू अब उत्पादन हुन्छ। उहाँले जसरी कोदोको रक्सीको कुरा गरिरहन्छ, अब त्यो युवा चाहिँ दुई रोपनीमा गाँजा लाउँछ, बाँकी जमिनमा कोदो लाउन थाल्छ।
जस्तो सेवनको कुराहरू पनि यहाँ जोडिएको छ होइन। अहिले जसरी हामीले ओपनको कुरा गरिरहेका छौँ नि यस्ता कुराहरू, यो भयो भने चाहिँ अब गाँजा सेवन गर्नेहरू वात्तै बढ्छन्, सबै नसेडी हुन सक्छन् भन्ने खालको पनि एउटा कतिपयले तर्क गरिरहेछन् नि।
एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, तपाईँसँग केही तथ्याङ्क छ? जस्तो रक्सी ओपनै छ त, कति प्रतिशत मान्छे रक्सिया भएर सडकमा सुत्दै हिँडेको छ, केही तथ्याङ्क छ?
ओपन छ,
ओपन छ नि त होइन? त्यसो भएर तर पनि तपाईँ र म बोल्दै गर्दा बानेश्वरभरि खोज्यौँ भने पनि होइन, तपाईँको कार्यालय वरिपरि खोज्यौँ भने एक दुईजना त होला, हल्लेर हिँडे पनि पाइन्छ। त्यसले कानुन भनेको त्यो एक्सेप्सनल केसमा बन्दैन क्या। होला गाँजा खाएर अलि नसाको प्रयोग गर्ने मान्छे पनि होला, केही पर्सेन्ट, 1-2% मान्छे हुनसक्छ। त्यसले मूल रूपमा यसको लाभ चाहिँ उत्पादनबाट किसानले लाभ लिने गरी हो। त्यसरी यसको सेवन फेरि यसमा एउटा गुण छ, नभएको होइन। त्यो गुण के भने यसको चाहिँ नसा लाग्ने गुण छ होइन, यसको सेवन गर्यो भने हो नसा लाग्ने गुण छ।
मान्छेलाई एडिक्ट चाहिँ बनाउँछ, एडिक्सन।
तर यो नसा लाग्ने गुणलाई पनि अहिले विश्व स्वास्थ्य सङ्गठनले के भन्यो भन्दा यो हानिकारक चाहिँ होइन है भनिसक्यो नि त।
यो हानिकारक सफ्ट ड्रगको रूपमा लिन्छ क्या यसलाई, हानिकारक नार्कोटिक ड्रगको रूपमा लिएन,
भनेको चुरोट र यो चाहिँ के छ यो डब्लुएचओमा?
यो सफ्ट ड्रगको रूपमा लियो। त्यसैले अब अहिले चाहिँ साइन्टिफिकल्ली हो, मतलब भनौँ न चुरोटदेखि लिएर अरू धेरै लतहरू छ नि त मान्छेलाई,
चुरोट चाहिँ मोर डेन्जरस।
हो, टोब्याकोकै हुन्छ
अरू धेरै लतहरू छ, अरू लतहरू छ, अरू नार्कोटिक ड्रगहरूको, अरू हानिकारक लागु औषधिहरूको मान्छेलाई लत छ। र साइन्सले के प्रुफ गर्यो भने अहिले चाहिँ विश्व स्वास्थ्य सङ्गठनले नै यसको मात्रा मिलाएर सेवन गर्यो भने तपाईँको चाहिँ त्यो अरू हानिकारक ड्रगहरू चाहिँ, अरू हार्ड ड्रगहरूको चाहिँ लतबाट चाहिँ यसलाई छुटाउँछ भन्ने चाहिँ प्रमाणित भएको छ के।
गाँजा सेवनले
त्यसैले जस्तो अहिले तपाईँको चाहिँ यदि विश्वमा HIV एड्समा पीडितहरू, पहिले त एड्स लागेपछि मान्छे मऱ्यो जीवन सकियो भन्ने थियो नि, तर HIV एड्सका बिरामीहरू यदि उसको दीर्घ जीवनको सूत्र केही छ भने गाँजा नै हो।
हो। ए HIV एड्सको औषधि
नियमित डाक्टरको प्रेस्क्रिप्सनको आधारमा उनीहरूले नियमित गाँजा सेवन गर्छन्, त्यस कारणले उनीहरू दीर्घ जीवन बाँच्न सकेका छन् र उहाँहरूको जीवन रक्षाको लागि पनि अहिले औषधिको रूपमा गाँजा प्रयोग गर्नै पर्नेछ। डाक्टरको प्रेस्क्रिप्सन, जस्तो HIV पीडितहरूको लागि त उनीहरूको लागि गाँजा नै हो, उनीहरू त बाँच्ने बचाउने उपाय नै गाँजा हो र अहिले नियमित उनीहरू सेवन गर्छन् र त्यो चाहिँ डक्टरले एउटा मात्रा दिन्छ, एउटा मात्रा प्रेस्क्रिप्सन दिन्छ, यो मात्रामा खाने भन्छ, त्यो आधारमा खाएरै उनीहरू बाँचेका छन्। भनेपछि यति राम्रो गुणकारी कुरा, अनि त्यसपछि कोही युवाले खाला नसा लाग्ला अनि यस्तो चिज ठीक छ, बन्दैन त तपाईँको चाहिँ लाग्न सक्छ।
सबै नसेडी बन्ने भए पनि भनिरहेको छ।
जस्तो नेपालीहरू 2 दिन, वर्षभरिको 2 दिन चाहिँ हरेक नेपालीले एकचोटि टेस्ट गरेकै होला भन्ने लाग्छ, शिवरात्रि र फागु पूर्णिमा होइन त, यो दुईटा दिन चाहिँ नेपालीहरूले टेस्ट गरेकै हुन्छ क्या।
शिवरात्रि एउटा, फागु पूर्णिमा, होली, भाङ, अझ भाङ पनि चल्छ।
अनि के त्यसो भए वर्षभरि टेस्ट गर्छ त? गर्दैन के। एकचोटि टेस्ट गरे पछाडि मान्छेले टेस्ट लिएपछि मान्छेले सामान्यतया त्यो छुँदैनन् के। तर कतिपय अब युवाहरू अलिअलि लतमा लाग्न सक्छ, तर यसको सजग हुनुपर्छ।
सजग चाहिँ हुनु पर्यो,
र अहिले पनि मैले वकालत गर्दाखेरि कहिले पनि यसको नसा प्रयोगलाई मतलब ओपन गर्नुपर्छ मैले भनेको पनि छैन र मैले संसदमा कानुन दर्ता गर्दै गर्दा नसा प्रयोगको लागि ओपन गर्नुपर्छ भनेर लेखेको पनि छैन। त्यसैले शेरबहादुरले गाँजाको चाहिँ प्रयोग गर्यो, मान्छेलाई नसेडी बनाउन लाग्यो, गजेडी बनाउन लाग्यो भनेर कसैले भन्छ भने खबरदार, किनभने म हेरेरै बोल्छु, म समाजको बारेमा बुझेरै बोल्छु, यो नेपाली समाज कस्तो छ भन्ने अध्ययन गरेकै मान्छे हुँ, त्यसले त्यो बुझेरै बोल्छु। र यसको खास गरी रिक्रेसनल प्रयोग भन्छ, यसको चाहिँ तपाईँको चाहिँ मनोरञ्जनात्मक प्रयोग, यो चाहिँ म फेरि पनि भन्छु टुरिज्ममा ओपन गर्नुपर्छ, टुरिज्ममा जोड्नुपर्छ, टुरिज्ममा ओपन गर्नुपर्छ।
जोड्नुपर्छ।
र टुरिज्ममा ओपन गर्यो भने म अहिले पनि झलझली देखिरहेको छु नेपालमा गाँजा, मतलब टुरिज्म भनेको दुईवटा चिज हुँदो रहेछ, एउटा हेर्ने एउटा खाने, दुईवटा चिज हुन्छ टुरिज्म, हेर्ने खाने। हेर्ने त नेपालमा हिमाल आयो अथवा तपाईँ एक दिन सर माउन्टेन फ्लाइट गर्यो भने त हिमाल त हेरेर सकिहाल्छ त, फर्किहाल्छ मान्छे। त्यसले त्यो मान्छेलाई नेपालमा महिनौ दिन टिकाउने हो, त्यो उपाय के हो भने खानेकुराले टिकाउनु पऱ्यो। खानेकुरा के हो भन्दा नेपालमा गाँजा सेवन गर्ने, रिल्याक्स लिने, खाएर रिल्याक्स लिन्छ नि मान्छेले। रक्सी किन खान्छ भन्दा रिल्याक्स लिनको लागि खाएको हो नि। त्यसले रक्सी खाएर तपाईँको चाहिँ रिल्याक्स लिएर खाँदा ओभरडोज भयो भने त्यसले हानि गर्छ, तर गाँजाले त्यति हानि गर्दैन। त्यसैले कोही रिल्याक्सेसनको लागि नेपालमा आउँछ भने त्यसलाई टुरिज्ममा ओपन गरिदियो भने म त अहिले पनि प्रष्ट देख्छु, तपाईँको चाहिँ अहिले 10-12 लाख टुरिस्ट आएको रेकर्ड छ। यदि गाँजालाई ओपन गर्ने हो भने टुरिज्ममा 10-12 लाख होइन, 1-1.5 करोड मान्छे नेपालमा ल्याउन सकिन्छ।
टुरिस्टहरू, पर्यटक गाँजाको कारणले 1.5 करोड आउन सक्छन्।
त्यति ल्याउन सकिन्छ, आउँछ। होइन, जस्तो तपाईँ तिब्बतको जनसङ्ख्याभन्दा 3 गुणा बढी चाहिँ तिब्बतमा मान्छे जान्छ भने नेपालमा आउँदैन? जान्छ त तपाईँको चाहिँ। त्यसै नेपालमा पनि आउँछ। सिङ्गापुरको जनसङ्ख्याभन्दा दसौँ गुणा मान्छे चाहिँ वर्षभरिमा सिङ्गापुर भिजिट गर्छ त, होइन? त्यसैले नेपालमा पनि ल्याउन सकिन्छ। त्यो टुरिस्टलाई नेपालमा आकर्षण गर्ने एउटा सूत्र भनेको गाँजा नै हो। र त्यसो गऱ्यो भने त अब 1-1.5 करोड टुरिस्ट चाहिँ नेपालमा चाहिँ होइन, 1-1.5 करोड किन जाए, 10 लाखको ठाउँमा 20 लाख 30 लाख हुन थालेपछि नेपालको एउटा दुईवटा वाइड बडी न्यारो बडीले धान्छ त? धान्दै धान्दैन नि। अनि एउटा जहाज किन्दा वाइड बडी एउटा किन्दा न्यारो बडी एउटा किन्दा कति यति कमिसन खायो, उति कमिसन, यति भ्रष्टाचार गर्यो भने हामी मुद्दा हालाहालमा छौँ। संसदमा चाहिँ ए औँला ठडाइ ठडाइ बोला बोलमा छौँ, उसले उसलाई पोला पोलमा छौँ। त्यस्ता न्यारो बडी त्यस्ता वाइड बडी त सयौँवटा किन्नुपर्ने हुन्छ नि हामी, होइन?
मैले त्यो दिन पनि आउँछ,
आउँछ सयौँवटा वाइड बडी न्यारो बडी किन्ने ठाउँमा नेपाल पुगेपछि 10-12वटा त कमिसनमै पाउने होला नि। सिँगै सिँगै जहाज निल भनेको क्या, कसलाई खान मन लाग्छ खाऊ, हो जहाजै खाऊ, कमिसन जुन कमिसनमा आएको होइन।
कमिसन जहाजै खाइदेऊ।
त्यसैले तपाईँको चाहिँ मुलुक यहाँनिर पुग्न सक्छ है, मैले त यो सम्भावना देख्छु म चाहिँ।
ठिक छ। अब मैले अब यहाँ उषा कलाज्यूसँगै मैले प्रश्न राख्न चाहेँ।
जस्तो यत्रो तपाईँहरू दुईजना दम्पतिले, राजनीतिक दम्पतिले बहस गर्दै गर्दा तपाईँहरूले टेस्ट पनि गर्नुभएको छ घरमा कहिले कस्तो हुँदो रहेछ फिजिकल्ली हानि नोक्सानी गर्नुभएको छ?
अनि अब उहाँ राईको छोरी, म तामाङको छोरा हो होइन, हाम्रो त संस्कारले पनि घरमा हामी बनाउँछौँ, घरमा बनाउन जान्दछ हाम्रो आमाहरूले, हाम्रो दिदीहरूले सबै बनाएकै हो, हाम्रो घरमा संस्कारगत रूपमै बन्छ।
मैले अलि ओपनै कुरा गरेँ है मैले।
त्यसको टेस्ट हामीलाई थाहा छ, किनभने रक्सीको कस्तो टेस्ट हो
त्यही त, कति टेस्ट गर्दा चाहिँ हितकर हुन्छ स्वास्थ्यलाई, त्यो पनि जानकारी जाओस् न पब्लिकलाई।
होइन। हामी त्यस्तो मात्रा मिलाएर नियमित खाने मात्रामा हामी पर्दैनौँ, तर रक्सीको टेस्ट कस्तो हुन्छ भन्ने जान्ने मान्छेहरू हौँ हामी।
अकेजनली
किनभने हाम्रो सम्भवतः उहाँ जन्मेको दिन पनि, उहाँ जन्मिनु भएको दिन पनि, म जन्मेको दिन पनि मेरो घरमा तिन पानी पारेर आमाले खानुभयो।
गाँजाको पनि
उहाँ जन्मिनु भएको दिन पनि त्यो तिन पानी हाम्रो चाहिँ त्यस्तो हुन्छ।
त्यो संस्कार
के भने भाले काट्ने, अनि त्यसपछि तिन पानी पारिहाल्ने, अनि सुत्केरीलाई त्यो खुवाउने, अनि सुत्केरी उठाउने। तपाईँको चाहिँ कहाँ हस्पिटल थियो त सुत्केरी गर्न? तपाईँको चाहिँ यद्यपि उहाँको आमाले उहाँलाई एकजना मात्रै पाउनुभयो, मेरो आमाले त 8 जना सन्तान जन्माउनु भयो त। मेरो दाजु दिदीभाइ त 8 जना गाउँमा, तपाईँको चाहिँ गाउँमा जन्माउनु भयो नि, कहीँ कुनै हस्पिटल जानु परेन क्या, पुग्लो पुग्लो जन्माउनु भयो। खाने चिज तिनै त हुन् नि होइन, जन्माउनु भयो। तपाईँको चाहिँ त्यही भाले खायो, त्यस भालेको सुप खायो, अनि त्यसपछि रक्सी तिन पानी खाइदियो। त्यो जब चाहिँ जन्माएको त्यो प्रसुति व्यथा, त्यो तपाईँको चाहिँ त्यो दुखेको वरेको घाउसाउ 2 दिनमा चट, 2 दिनपछि घाँस काट्न निस्किन सक्नुहुन्थ्यो। भनेपछि त्यो अहिले पनि हाम्रो गाउँमा त्यही हो, चलन त्यही हो। त्यसो भएको हुनाले त्यहाँदेखि गर्भदेखि हाम्रो रगतमा जन्मेको त्यो पसेको चिज, त्यो चिज चाहिँ हानिकारक हो अथवा ऊ हो भनेर होइन, बढी त कुनै पनि चिज अति सर्वत्र के अरे सर्वत्र वर्जयते होइन, अति त कहीँ पनि गर्नु
गाउँघरमा अहिले पनि कतिपय ठाउँमा छ। अनि बढी त कुनै पनि कुराको प्रयोग गर्नै मिलेन, भात खाँदा पानी नै बढी भयो भने पनि मान्छेलाई खराबी गर्छ। हो हो हो, अति त गर्नै भएन। यहाँले पनि एक्सपिरियन्स सुनाउनु न।
होइन, अब के देखियो भनेदेखि यो विदेशी रक्सीहरू खाने मान्छे चाहिँ चाँडो चाँडो मरेको देखियो है, एकदमै चाँडो चाँडो मरेको देखियो।
बरु
तर साँच्चै नै गुणस्तर प्योर घरमा बनाएको जाँड खाने रक्सी लोकल कोदोको अब जेको बनाउने जस घरमा खाने मान्छेहरू चाहिँ 100 वर्षभन्दा पनि बढी बढी बाँचेको देखियो।
गाउँघरमा
हाम्रै यहाँ के अरे इतिहासविद
त्यो चाहिँ उदाहरण है, म सुनाउँछु है। सत्यमोहन जोशी
सत्यमोहन जोशी हो हो हो, शताब्दी पुरुष,
वा 102 103 कति भयो, शताब्दी 102 वर्ष
हजुर
102-3 वर्षको
बाँच्नुभयो।
वा दैनिक खाने मान्छे हो नि त,
त्यो अन्तिममा तपाईँको चाहिँ अब मृत्यु हुने बेलामा चाहिँ हस्पिटल पुगेको हो, तर त्योभन्दा अगाडि कतै रोग लागेर के भएर उपचार गर्न हस्पिटल जानु परेन।
अन्तिम अवस्थामा
उहाँको चाहिँ मैले सुनेसम्म उहाँको बेलुकाको सुत्नु अगाडि थोरै कोदोको
थोरै थोरै
थोरै एकदमै अलिकति।
रक्सी खाने र तपाईँको चाहिँ कोदोको प्योर, त्यो मर्चाबाट बनेको कुनै विषादी होइन, कोदोको प्योर मर्चाबाट बनेको कोदोको रक्सी उहाँ चाहिँ थोरै खाने। यसले औषधिको रूपमा काम गर्छ। र गाउँघरमा पनि हाम्रा चाहिँ कुनै हस्पिटल थिएन, के थिएन, मान्छे चाहिँ 90-100 वर्ष बाँचिरहेको हुन्छ, तर उसले चाहिँ कतिपय चाहिँ त्यो नियमित गाँजा खानेहरू पनि हुन्छन् होइन, त्यो 100 वर्ष बाँचे मान्छे हुन्छन्। कतिपय रक्सी पनि खाँदाखेरि मात्रा मिलाएर खानुहोस्, सबै चिज औषधि हो।
औषधि हो, बढी खायो भने सबै बिखै हुन्छ।
अब मात्रा बढी हो भने त्यो सबै चिज बिख हुन्छ र त त्यही
तपाईँले डाटा दिइरहनु भएको थियो, गाउँघरमा चाहिँ प्योर कोदोको खानेहरू चाहिँ 100 वर्ष बाँचेका नि देखिन्छन् र विदेशी रक्सी खानेहरूको चाहिँ चाँडै अल्सर, क्यान्सर
हो हजुर, त्यही देखियो।
के के भएको छ नि यहाँ हस्पिटलहरूले अब
अहिले जति पनि ठुला बडा मान्छेहरू, धनीमनी मान्छेहरू होइन, अहिले पछिल्लो कालमा जति कन्सियस भए होला उनीहरू होइन, एक्सर्साइज यताउति सबै कुरो, तर रक्सीकै हिसाबमा कुरा गर्नु पर्दाखेरि विदेशी रक्सी खाने मान्छे चाहिँ एकदमै हाम्रो लोकल कोदोको रक्सी मात्रा मिलाएर खाने मान्छेहरू भन्दाखेरि, हाम्रो जाँड, हाम्रो रक्सी, हाम्रो निगार खाने मान्छे भन्दाखेरि चाहिँ चाँडो चाँडो छिट्टो छिटो मरेका छन् होइन। सहरका मान्छेहरू धेरै मरेका छन्, गाउँका मान्छे धेरै बाँचेका छन्। र जनजाति बेसकै मान्छेहरू पनि सत्यमोहन जोशी होइन, उहाँको कुरा गर्नुभयो नि, उहाँ त्यो 103 वर्ष कति वर्ष बाँच्नुभयो। उहाँ दैनिक अटुट रूपमा चाहिँ लोकल प्योर घरमा बनाएको थोरै मात्रामा लिनुहुन्थ्यो।
थोरै
मलाई आफूलाई के लाग्छ, म चाहिँ अब जस्तो कलेजोकै बिमारीहरू छ अब, अथवा त्यो एकदमै मान्छे आफै नै अस्वस्थ पहिले नै अलरेडी छ भनेदेखि त्यो मान्छेले खान हुँदैन। तर औषधिकै रूपमा लिनु पर्दाखेरि सधैँ नखाओस्, कहिलेकाहीँ स्वाद होइन, स्वाद अनि त्यस पछाडि चाहिँ अब ब्युटीको लागि, इन्टरटेनमेन्टको लागि होइन, अब त्यो हाम्रो खाने चाहिँ के भने वर्ल्ड वाइड संस्कार छ।
हो।
तपाईँको अहिले मात्रै कति 1070
बिलियन डलरको रेभिन्यू उठाएर छ।
बिलियन चाहिँ रेभेन्यू यो वर्षको मात्रै चाहिँ अब आएको छ। यो चाहिँ दर्ता भएको मात्रै
विश्वमा
विश्वमा,
विश्वमा
त्यो भने त
अन्तर्राष्ट्रिय मार्केटमा,
अन्तर्राष्ट्रिय मार्केटमा।
कति हो कति के।
त्यस कारणले गर्दाखेरि हामीले वास्तवमा लोकल हाम्रो अर्ग्यानिक माटो, अर्ग्यानिक पानी, मिसावट रहित र एकदमै हामीले क्वालिटीलाई गुणस्तरीय एकदमै राम्रो बनाएर हाम्रो जडीबुटीयुक्त तरिकाले त्यसलाई चाहिँ हाम्रो अर्ग्यानिक उत्पादन नेपालको कोदोको रक्सी अथवा हामीले यसरी बनाएर अथवा फलफुलकै तपाईँले पनि बनाउन सक्नुहुन्छ, बनाएर विभिन्न प्रकारको बन्छ नि त।
बजारमा।
त्यो चिजहरूलाई चाहिँ हामीले चाहिँ एउटा फिल्टर गरेर अझ चाहिँ गुणस्तरीय, अझ चाहिँ के भनेदेखि विदेशीहरूले उत्पादन गरेको भन्दा पनि 10 टाइम्स अरू मिठो, अरू स्वादिलो र अरू भरपर्दो गुणस्तरीय बनाउन सकिन्छ भन्ने कुरा ग्यारेन्टी म चाहिँ दिन सक्छु। त्यस विषयमा म आफै ग्यारेन्टी दिन सक्छु। केही मैले पनि बुझेको छु, पढेको छु र त्यो संस्कारको एउटा सदस्य पनि म हो, त्यो व्यक्ति हो म त्यो समुदायको। त्यस कारणले गर्दाखेरि त्यो उत्पादन गरेको चिज चाहिँ के भने हामीले धेरै बेचेर थोरै पैसा होइन, थोरै थोरै अमाउन्टमा धेरै धेरै पैसा चाहिँ के भने हामीले त्यसको मूल्य राखेर त्यस्तो खालको मिठो र त्यस्तो मिठो स्वादिलो र चाहिँ गुणस्तरीय उत्पादन गरेर विश्वलाई दिने हो। विश्व मार्केटमा हामी जाने हो। हामीले नजिकको चाइनाको डिमान्ड नै हामीले चाहिँ अघि मैले भन्दै थिएँ माउथाईभन्दा 10 टाइम्स मिठो तपाईँहरूको भनेर भनिरहेछन्। अब त्यस्तै गरेर साके, त्यस्तै गरेर तपाईँको चाहिँ अरू विदेशीहरूले जति पनि उत्पादन गरेका छन् त्योभन्दा धेरै राम्रो रक्सी हामी उत्पादन गरेर विश्व मार्केटमा अमेरिकालाई हामी खुवाइदिन सक्छौँ, युरोपमा हामी पठाउन सक्छौँ, जापानमा हामी पठाउन सक्छौँ, नजिकको देशहरू ठुल्ठुला देशहरू चाहिँ चाइना र भारतमा हामी पठाउन सक्छौँ। उहाँहरूको डिमान्डलाई नै चाहिँ हामी पूर्ति गर्न सक्दैनौँ कि भन्ने मलाई लाग्छ। त्यस कारणले यो कार्यक्रम फेरि चाहिँ के हो भनेदेखि रक्सी रक्सी भनेर यो हामीलाई हेप्ने विदेशी मल्टिनेसनल कम्पनीजहरूले चाहिँ अब फिजाको अफवाहको भरमा, अनि त्यस्तै फेरि त्यसमा चाहिँ दलालहरूले चाहिँ त्यस्तै मिसावट उत्पादन गरेको भरमा यो कमी कमजोरी भएको कुरालाई मात्रै खेलाएर बढाएर कुरा गरेर चाहिँ हाम्रो यो बृहत यत्रो चाहिँ के भने राष्ट्रिय चाहिँ आर्थिक आकाङ्क्षा पुरा गर्ने चिजहरूलाई चाहिँ के भने थातीमा राख्न मिल्दैन। यसको चाहिँ एउटा यो एकदमै रक्सीको चिज जबरजस्ती विश्वको संस्कार हो। हरेक डिनरमा उद्घाटन रक्सीबाट हुन्छ। महाराष्ट्र भन्नेहरूका महापुरुषहरूले, राष्ट्रपतिहरूले पनि चाहिँ उनीहरूको मिटिङ चाहिँ पछाडि पछाडि डिनर त्यो चाहिँ रक्सीबाट चियर्स गर्छ। हामी हाम्रो लोकल कोदोको रक्सी पोख्छौँ, विदेशीको रक्सी लिएर चियर्स गरेर गर्छौँ। त्यस कारणले यो मुद्दा के भयो, राष्ट्रियतासँग पनि गाँसियो। हाम्रो राष्ट्रियतासँग
ए, यो गाँजा र रक्सीको विषय चाहिँ राष्ट्रियतासँग जोडियो, सिधै राष्ट्रियतासँगै जोडिन्छ है।
गाँसियो। यो रक्सी विषय मात्रै होइन, यो त राष्ट्रियतासँग गाँसियो। त्यसो भएदेखि होइन, अब कि त विदेशीको रोक्नु पर्यो नि त। मैले भनेँ नि तिनवटा चिज। एउटा हजुर, पहिलो कुरा जबरजस्ती विश्वको संस्कृति हो, मान्छेले खान्छन् खान्छन्, अनि हरेक डिनर उद्घाटन चाहिँ विश्वमा चाहिँ रक्सीबाट गर्छ।
तपाईँले त त्यस बेलादेखि नै रोक्नुपर्छ भनिरहनु भएको छ,
त्यो कुरो सिको हाम्रो देशमा पनि छ, हामी पनि गर्छौँ। तर हामी विदेशीको रक्सी लिएर चाहिँ 5 स्टारमा चियर्स गर्छौँ। हाम्रो आफ्नो रक्सी चाहिँ कोदोको रक्सी प्योर लोकल अर्ग्यानिक राम्रो स्वादिलो मिठो भरपर्दो गुणस्तरीय चिज पनि त पोखिरहेछौँ नि त। भने हाम्रो पेटमा हामीले नि आफूले लात्ताले मारिराखेका छौँ भने पछाडि हामी उँभो लाग्दैनौँ त यो नीतिले, हामी त यो कामले त उँभो लाग्दैनौँ। त्यस कारणले हामी राम्रो भन्नु पर्यो, हाम्रो आमा हाम्रो देश राम्रो भन्नु पर्यो, हाम्रो उत्पादन राम्रो भयो सरी भन्ने मात्रै होइन, बनाउनु पर्यो, राम्रो बनाउनु पर्यो।
बनाउनु पर्यो। जस्तो उषा कला राईज्यू, अहिले जस्तो प्रधानमन्त्री अहिले प्रचण्डजी हुनुहुन्छ, गृहमन्त्री रवि लामिछाने हुनुहुन्छ, हामीले सजगताका कुरा गऱ्यौँ, के सजेस्ट गर्नुहुन्छ उहाँहरूलाई, के भन्न चाहनुहुन्छ? यो गाँजाको जुन खेतीको कुरा छ, यहाँ त चलखेलका कुराहरू पनि हामीले त अब खबरदारी गरिरहेको छौँ नि एक किसिमले।
यही विषयमा हजुर
अहिले यही अन्तर्वार्ता पनि एक किसिमको खबरदारी नै हो, किसानहरूलाई चाहिँ दिनुपर्छ भनिरहेको छौँ नि त हामीले। प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री रवि लामिछानेलाई के भन्न चाहनुहुन्छ?
आजसम्म यो देश बन्न नदिनुमा कुनै न कुनै कारण छ हो। बाह्य कारणको प्रभाव वा इन्टरनल रूपमा हामीमा पर्यो होला, तर हामी किन प्रभावित बन्यौँ भन्ने प्रश्न छ। लोकतन्त्र गणतन्त्र जनता मरेर शहीद भएर ल्याइसके, तर चाहिँ आर्थिक रूपमा जुन कुरा फड्को मार्नुपर्ने कुरा हो हामीलाई मार्न सक्यौँ र यो कुराहरू हामी उठाइरहेका छौँ। हाम्रो आन्तरिक उत्पादनको अभिवृद्धि गर्ने कुराहरू उठाइरहेका छौँ। यो गाँजा र रक्सीको कुरामा कसैको पनि प्रभाव र दबावमा तपाईँहरू लोभमा नफस्नुहोस्।
त ब्रिफकेस लिनेहरू पुगिसक्यो होला नि सिंहदरबार।
आजसम्म यो नबन्नुमा कुनै न कुनै दबाव र प्रभावै परेर हो ब्रिफकेसहरू पुग्छन् कुनै न कुनै रूपमा।
उषा कलाज्यू,
अब फेरि पनि यो बन्न दिनु हुँदैन भन्ने चलखेल सुरु भइसक्यो। हुनसक्छ, मेरो खबरदारी छ, हाम्रो खबरदारी छ हजुर, हामी सबैको जनताको तर्फबाट यो खबरदारी छ कि नेपाल धनी बन्नु पर्यो, नेपाली कहिलेसम्म चाहिँ के भने विदेशीको पाउ मोलिरहने हो, कहिलेसम्म विदेशीको दास बनिरहने हो? नेपालीले नेपालमै बसेर गरेर खान सक्ने यो कामहरू छ भने किन नगर्ने? घोषणा गर्नुभयो, नीति तथा कार्यक्रममा ल्याउनु भयो, बजेटमा ल्याउनु भयो, सरकारलाई हाम्रो तर्फबाट हार्दिक धन्यवाद छ। मेरो व्यक्तिगतबाट हृदयबाट धन्यवाद छ।
तर यो त पहिलो स्टेप हो,
हो, पहिलो स्टेप हो। अब कानुन बनाउने सन्दर्भमा दुईटा कुरा मेरो चाहिँ विशेष चाहिँ के भने जोड यसमा सुझाव छ। पहिलो जनताको तर्फबाट, आधारभूत जनताको तर्फबाट हाम्रो कुनै स्वार्थ छैन। जनता र देश धनी बन्नु पर्यो, जनता र देशलाई जे हित हुन्छ त्यो काम सरकारले गर्नु पर्यो। यसको लागि अब आर्थिक उत्पादन नै सबभन्दा पहिलो एजेन्डा सरकारको यो राष्ट्रको यतिखेर भइरहेको सन्दर्भमा यो कुरा उहाँहरूले ल्याएको हो। यसको लागि धन्यवाद मैले दिइसकेँ। यस कारणले गर्दाखेरि अब यसलाई गर्ने दुईटा कुरा मेरो चाहिँ कुरा के हो भन्नुहुन्छ भने, पहिलो कुरा भनेको यो कानुन बन्नु पर्यो, कसैको प्रभावमा पर्नु भएन।
तर प्रभाव हुन्छ। यहाँ ठुला ठुला व्यवसायीको कतिसम्म पकड छ भने तपाईँले देख्नु भएको छ, सरकार ढालिदिन्छन् भन्नेसम्म हल्ला हुन्छ बाहिर।
त्यो प्रभावमा सरकार पर्नु भएन नि त,
व्यवसायीहरूले सरकार ढल्छ अरे यहाँ त।
त्यो प्रभावमा सरकार पर्नु भएन।
अस्ति हेर्नु भएन सिरोयाजीलाई पक्राउ गर्दा काङ्ग्रेसका सांसदहरू कसरी पुगेका थिए त्यहाँ छेक्न, तपाईँले देख्नु भएको छ, न्युजमा भिडियो हेर्नु भएको छ। कतिसम्म चाहिँ व्यवसायीहरूको चाहिँ उहाँ पनि एउटा उद्यमी हो, व्यवसायी हो, मिडियाकै भए पनि विभिन्न उहाँका चाहिँ व्यापारिक साम्राज्यहरू अन्यत्र पनि लगानी छ। यहाँ त ठुल्ठुला व्यवसायीले त छुनै सकिँदैन नि उषा कला राईज्यू, कहाँ सकिन्छ छुन?
यो साम्राज्यवादी, यो दलाल पुँजीवादी साम्राज्यवादी नीतिको प्रभाव, व्यक्तिहरूको प्रभाव, अब सिधा भन्नुपर्दा यस्तोको प्रभाव होला, हो होला, कुनै कुनै प्रभाव, कुनै कुनै शक्तिको प्रभाव हो, कुनै कुनै शक्तिको प्रभाव होला होला होला।
सरकार ढल्छ अरे क्या यहाँ त, एकदम सरकार धर्म छ, लोकतन्त्र गडबडिन्छ, गणतन्त्र नै जान्छ भन्नेसम्म हुन्छ।
यी नै कारणले गर्दा, यी प्रभावको कारणले गर्दा आजसम्म हामी गरिब भयौँ, झन् गरिब बन्दैछौँ भनेर त्यो कुरा नो, नेपालले भन्छ नो, जनताले भन्छ नो, सरकारले सुन। हामी त्यसै कारणले गर्दा जनताको पुरा साथ छ। र मित्र राष्ट्रहरूलाई पनि म भन्न चाहन्छु, नेपाल त गरिब भएको देख्न चाहनुहुन्न हाम्रा मित्र राष्ट्रहरू, नेपाल त स्वावलम्बी, नेपाल धनी बनोस् है भन्ने अरू मित्रहरूको पनि हामीप्रतिको चाहना छ नि त, त्यो कुरा पुरा गरिदिनु पर्यो उहाँहरूले पनि। त्यस कारणले गर्दाखेरि यो चलखेल कुनै पनि यो दलाली घोर मुर्दाबाद भनेर म भन्छु। र अब के भने पहिलो कुरा मैले भने नि, दबाब र प्रभावमा नपरिकन कानुन बन्नु पर्यो एक। दोस्रो कुरा भनेको जनमुखी, गरिबमुखी, गाउँमुखी यो कार्यक्रमहरू हुनु पर्यो। उहाँले भन्नुभइसक्यो गाँजाको हाम्रो खेती गर्ने कुराहरू हो, किसानको हो, किसानले गर्न पाउनुपर्छ।
पहिलो अधिकार किसानको।
यहाँनिर मेरो सजेसन छ, किसानले गर्न पाउँछ, नक्कली किसानहरू भएर फेरि पनि तिनै पुँजीपति, तिनै पुँजीवादी दलाल अर्थनीतिका मतियारहरू हो, ती मान्छेहरू यो चाहिँ को घुसपेट हुनसक्छ, त्यसको प्रभाव हुनसक्छ। र चाहिँ के भनेदेखि अब नक्कलीका चाहिँ मान्छेहरू साँच्चैको कृषकहरू जस्तो भएर त्यहाँ छिर्न सक्छन्, पस्न सक्छन्, त्यसको पनि सरकारले निगरानी गर्नु पर्यो। र त्यहाँ चाहिँ के भने सक्कली कृषकले यो काम गर्न पाउनु पर्यो। र रक्सीको कुरा पनि चाहिँ के हो भनेदेखि यसलाई एकदमै स्वास्थ्यमूलक, एकदमै गुणस्तरीय, हाम्रो अर्ग्यानिक, मिठो, स्वादिलो र राम्रो गाउँमा हामीले उत्पादन गर्ने वातावरण, त्यो खालको संस्कार, त्यो खालको सभ्यता, त्यो खालको चाहिँ कानुन बनाएर हामीले के गर्नु पर्यो भनेदेखि त्यो व्यवस्थापन गर्नु पर्यो। यो कुरो कानुनमै हामीले निर्धारण गर्न सक्छौँ यी चिजहरू। यसको लागि सरकारले जनतासँग परामर्श गर्नु पर्यो, गरिबहरूसँग परामर्श गर्नु पर्यो। अब दलालहरूसँग परामर्श गरेर, केही पहुँचदारी मान्छे पुँजीपतिहरूसँग चाहिँ परामर्श गरेर ल यति करोड
अनि सिंहदरबार छिर्ने एक्सेस उनीहरूकै हुन्छ, वरिपरि उनीहरू नै छन्, ती बिचरा गाउँका मान्छे कहाँबाट सिंहदरबार आइपुग्नु, कसरी प्रवेश गर्नु, कहाँबाट भेट्नु, कहाँबाट सल्लाह दिनु। सिंहदरबारभित्र सरकार छिरेपछि, मन्त्री भएपछि गाउँ त जाने चलनै कम छ, त्यो पनि देख्नु भएको छ।
सरकारलाई खोज्न जनता आइपुग्दैन, जनताको पहुँचै पुग्दैन। त्यही कारणले जनताको तर्फबाट म यहाँ खबरदारी औँला ठड्याएर गरिरहेको छु कि सरकार सुन जनताको कुरा, जनता भोकभोकै मर्न लागिसके, जनताको लागि यदि सरकार हो भने गाउँ जा, गाउँको जनता बुझ,
किसानको आवाज सुन्नु पर्यो,
किसान र गरिबको कुरा, मजदुरको कुरा बुझ, हो के भन्छन् जनताहरू। तिनले सिधा चाहिँ के भनेदेखि कुरा मिलाएर मिठो तरिकाले बोल्न पनि जान्दैनन् होला, तर तिनको मर्म, तिनको गरिबी, तिनको दुःख, तिनको पीडा कानुनमा कसरी उतार्ने, कानुनको कलमले त्यो कुरा जनताको आँसु कसरी लेख्छ, यो कुरो चाहिँ त परिभाषा जान्नु पर्यो चाहिँ सरकारले।
जान्दैन।
त्यसको लागि जान्ने विज्ञहरू छन्, जान्ने चाहिँ के भनेदेखि अभियन्ताहरू छन्, धेरै पढे लेखेका विद्वान मान्छेहरू पनि छन्, विभिन्न टेक्नोलोजिस्ट मान्छेहरू छन्, केमिकल इन्जिनियरहरू छन्, पत्रकार मित्रहरू हुनुहुन्छ। सबै नराम्रा छैनन्, सबै क्षेत्रमा सबै राम्रा मान्छेहरू पनि छन्। ती मान्छेहरूको खोजी गरेर सरसल्लाह लिएर, ज्ञान सबैतिरबाट लिएर जनमुखी तरिकाले जनतालाई प्रत्यक्ष लाभ हुने गरेर यो कार्यक्रम हुनुपर्छ भन्ने मलाई लाग्छ।
ठिक छ। अब मैले शेरबहादुर तामाङजी, मैले यहाँलाई पनि प्रश्न गर्ने, जस्तो हाम्रा मुलुकमा तामाङज्यू यस्ता यस्ता व्यक्तिहरू छन्, कर्पोरेट हाउसको मालिक पनि उनीहरू नै, उद्योगी पनि उनीहरू नै, व्यवसायी पनि उनीहरू नै, किसान पनि उनीहरू नै, कृषक पनि उनीहरू नै, कृषिको चाहिँ अनुदान रकम लिने पनि उनीहरू नै, यस्तो खालको स्थिति छ।
खाने पनि उनीहरू नै।
अनि यो तपाईँहरूले भने जस्तो होला त व्यवहारमा?
एकदम अब होला त भनेर शङ्का तपाईँले गर्नुभयो, त्यसले गर्नुपर्छ भन्ने हामी राजनीतिक हिसाबले जुन नेतृत्व गरिरहेछौँ हामी गर्छौँ, गर्नुपर्दछ भन्ने हामी त्यो पक्षमा हौँ। जस्तो उहाँले जनमुखी जनमुखी भनेर कोदोको रक्सीको पनि उत्पादन गर्ने लाइसेन्स, कोही एउटा डिस्टिलरी खोल्नलाई कसैलाई लाइसेन्स दिएर उत्पादन गर्ने हाम्रो कुरा नै होइन। हाम्रो कुरा के हो भने किसानले नै उत्पादन गर्ने हो, मर्चा प्रयोग गरेर कोदोकै उत्पादन गर्ने हो, मर्चा हो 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 त्यो अब त्यही किसानभित्र पनि मान्छे अलिअलि लोभी पापी हुन्छन्, अलिअलि दूषित, अलिअलि केमिकल प्रयोग गरेर अब अहिले पनि अब ठिक छ लोकल रक्सी भन्नेमा पनि अब छिटो कमाउने नामले मान्छेले नचाहिँदा के के चिजहरू पनि प्रयोग गरेका छन्, त्यो राम्रो चिज होइन।
त्यही त, किसानको नाममा अर्को नक्कली, उहाँले भन्नुभयो नि नक्कली कृषक खडा हुन सक्दैन,
त्यो अहिले नै तपाईँ मार्फत भन्न चाहन्छु, कसैले त्यस्तो गरिरहेको छ भने खबरदार, अहिले नै रोक्नुहोस्, किन मान्छेको स्वास्थ्यमाथि खेलवाड गर्नु हुँदैन, पाइँदैन।
पाइँदैन।
त्यसैले भोलि तपाईँ उत्पादन गर्ने बेलामा पनि जस्तो हरेक किसानले रक्सी उत्पादन गर्ने अनुमति पायो, उसलाई ट्रेनिङ हुन्छ, उसलाई सेड्युल बनाइन्छ, यसरी यसरी उत्पादन गर भनेर भनिन्छ। त्यसरी उत्पादन गरेको रक्सी दुध कलेक्सन जस्तै एउटा कलेक्सन सेन्टरमा आउँछ।
ए डेरीले कलेक्सन गर्छ नि,
दुध जसरी दुध डेरीले कलेक्सन गरे जस्तै कलेक्सन सेन्टरमा आउँछ। जसरी दुधलाई पनि त त्यहाँ फ्याट नापेर उसको दुधको चाहिँ मूल्य निर्धारण गरिन्छ नि, हो रक्सीको पनि त्यहाँ चाहिँ उसको क्वालिटी नापेर मूल्य निर्धारण हुन्छ।
गरिन्छ,
हो त्यो कलेक्सन सेन्टरमा आएको रक्सी फेरि अब प्याकिङ सेन्टरमा पुग्छ क्या। हो प्याकिङ सेन्टरमा चाहिँ अब कोही कम्पनी आयो भयो, अब त्यहाँनिर चाहिँ कुनै कम्पनी संलग्न हुनसक्छ, सहकारी संलग्न हुनसक्छ, सरकारै संलग्न हुनसक्छ। अनि प्याकिङ सेन्टर त 77 जिल्ला 77वटा प्याकिङ सेन्टर हुनसक्छ, देशैभरिको एउटै ब्रान्ड हुनसक्छ, एउटै चाहिँ साइजको बोतल हुनसक्छ, एउटै लेभल हुनसक्छ। रक्सीको क्वालिटी त हामीले चाहिँ रक्सी उत्पादन गरेर ल्याएको ठाउँबाटै टेस्ट गरेर चाहिँ ल्याइसक्छौँ नि। हो त्यसलाई रिडिस्टिल हुनसक्छ, त्यसको क्वालिटी त मेन्टेन गर्नु पऱ्यो नि। त अन्तर्राष्ट्रिय रूपमा तपाईँको चाहिँ नेपालको रक्सीको ब्रान्ड गर्ने भनेपछि एउटै टेस्ट जानु परेन, एउटै क्वालिटी गर्नु परेन। हो त्यसरी बनाएको तिन पानी चाहिँ कोदोकै रक्सी भनेर अन्तर्राष्ट्रिय बजारमा जान सक्छ। हो यसरी हो उत्पादन। हो त्यसरी प्याकिङ र बोतलिङ गर्ने बेलामा चाहिँ कम्पनी संलग्न हुनसक्छ, तर उत्पादन किसानले नै डाइरेक्ट तपाईँको चाहिँ उसको घर घरमा गर्छ, आफैले कोदो उत्पादन गर्छ, उत्पादन गरेको कोदोलाई मर्चा प्रयोग गरेर उसैले त्यहाँ बनाएर चाहिँ राम्रो हुन्छ। र त्यहाँनिर तपाईँको जसले चाहिँ तपाईँले भने जस्तो तपाईँले अघि नै विषादी प्रयोग हुन्छ, के हुन्छ हुन्छ, मान्छे त्यो खाएर चाहिँ मान्छे समस्या हुन्छ। हो त्यस्तो कसैले उत्पादन गरेको छ भने तेरो लाइसेन्स खारेज, कारवाही, जेल हालिदियो, त्यस्तो गर्न पाइँदैन।
त्यसलाई त कारवाहीमा परिहाल्छ। खारे
त्यसैले हामी त पैसा कमाउँछ नि त विश्व बजारमा नेपालको रक्सी बेचेर। अघि नै उहाँले भन्नुभयो नि आजको मितिमा नेपाल विश्व बजारको रक्सीको रिभिन्यू के कर कलेक्सन कति हुँदो रहेछ भन्दा टोटलमा 1070 बिलियन डलर चाहिँ कर मात्र उठाएर छ भने चाहिँ त्यसको मार्केट कति ठुलो होला के, अन्तर्राष्ट्रिय बजारमा मार्केट कत्रो होला के, र सरकारहरूले उठाएको रेभिन्यूको चाहिँ भ्यालु चाहिँ त्यति हुँदो रहेछ।
ओहो, अन्तर्राष्ट्रिय बजारमा
भनेपछि नेपालले त्यसको 1% 2% होइन, अब नेपालको कोदोको रक्सी चाहिँ विदेशी बजारमा बेचेर हामीले त्यसको सानो अंश मात्रै हामीले चाहिँ बजार कभर गर्न सक्यो भने कोदोको रक्सी फेरि अब अरू सबै चिजको बन्छ, अरू सबै चिजको पनि अरू देशले केमिकल प्रयोग गरेर बन्छ, तर हामीसँग चाहिँ हाम्रो साइन्स छ क्या। उहाँले भन्नुहुन्छ हामीसँग साइन्स छ, हाम्रो साइन्स हो त्यो। मर्चा भनेको हाम्रो साइन्स हो, हाम्रो सिप हो, हाम्रो पुर्खाहरूले आर्जेको सिप हो, त्यो अर्ग्यानिक हो क्या।
हाम्रो सिप हो।
त्यसैले जुनसुकै चिजको बने पहिलो कुरो त हामी कोदोकै बनिरहेछौँ, त्यो चाहिँ अरू जुनसुकै चिजको पनि बन्छ, तर मर्चा प्रयोग गरेर हुन्छ। त्यस कारणले नेपालको युनिक हो, नेपालको मौलिक हो। त युनिक मौलिक चिजलाई हामी अन्तर्राष्ट्रिय बजारमा चाहिँ लिएर जान्छौँ र परिणाम धेरै बनाएर अनि त्यस पछाडि बेचेर पैसा आउँछ होइन के, क्वालिटीको बनाऊ के, क्वालिटीको बनाऊ, थोरै बेचेर पनि धेरै आम्दानी लिने हो, धेरै पैसा आउँछ हो, मन के हुनसक्छ।
धेरै पैसा आउँछ, आम्दानी मनगी हुनसक्छ नि।
त्यसैले तपाईँको चाहिँ हामीले यो कुरालाई यस कारणले उठाएको र तपाईँले भने सकिन्छ त भन्ने जुन प्रश्न चाहिँ सकिन्छ, किन सकिँदैन?
होइन, चलखेल हुन्छ नि, सिधा हिसाबले इमान्दारिताका साथ गर्दा त हुन्छ।
नेपाली जनता होइन चलखेल को को गर्छन्, को को पदाधिकारी, को मन्त्री, को सांसद, को कानुन बनाउने ठाउँका मान्छे त्यस्तो चलखेलमा लागेर कुनै एउटा डिस्टिलरीलाई केही करोड लिएर अनि त्यस लाइसेन्स दिएर कोदोको रक्सी बनाउने लाइसेन्स दियो भनेर चाहिँ भन्न थाल्यो भने टेक्नु पर्ला नि त भोलि। यही मुलुक हो नि, हामी पनि त छौँ नि, किसानहरू पनि छ नि मुलुकको जनता। त्यस्ताले यहाँ मुलुकमा बाँच्न पाउँदैन है, बाँच्न चाहिँ पाउँदैन। त्यस्ता अपराधीहरूले यदि त्यस्तो ढङ्गले चलखेल गरेर कसैलाई चाहिँ करोडौँ रुपियाँ लगाएर ल डिस्टिलरी तेरो भयो, कोदोको रक्सीको ब्रान्ड पनि तैँले बनाउन पाइस्, अरूलाई किसानले पाएन भन्यो भने त त्यो त विद्रोह हुन्छ। हामी त त्यसको अगुवाई गर्छौँ। त्यसले कसैले पनि खबरदारी अहिले नै कि योतर्फ कसैको सोचाइ पनि नजाओस्। उत्पादन भनेको किसानले नै गर्ने, नेपाली दिदीबहिनीले नै गर्ने हो, घर घरमै गर्ने हो। खाडीमा गएका नेपाली युवाहरू होइन, खाडीमा गएका चाहिँ नेपाली चेलीहरू जो घरेलु श्रममा गएका छन् उनीहरू गाउँमै बसेर उनीहरूले उत्पादन गर्ने हो, गाउँमै बसेर 2-4 लाख कमाउने हो उनीहरूले। र त्यो चाहिँ उत्पादन भइसकेको चिजलाई क्वालिटी मेन्टेन गरेर अन्तर्राष्ट्रिय बजारमा पठाउने कम्पनी त जुनसुकै आओ।
अब प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री रवि लामिछानेलाई के सल्लाह दिनुहुन्छ?
होइन, उहाँहरू चाहिँ अब प्रधानमन्त्रीज्यू त मैले अघि नै भने यो मुलुकको संविधानमा समाजवादी मोडेल लेख्ने पार्टीमध्येको हो। त्यही मेरो पार्टी पनि त्यही हो कि नेकपा एमाले होइन, हामी पनि त्यही पक्षमा समाजवादको वकालत गर्ने पार्टी हो।
ठ्याक्कै यो विषयमा सजेस्ट गरिदिनुहोस् न,
त्यसैले मैले के भन्छु भने त्यस कारणले समाजवाद भन्छौ भने समाजवादी मोडेलको कानुन बनाउने कुरा यही हो।
यो गाँजा खेतीको विषयमा
हामीले गाँजा खेती र रक्सीको दुइटैको, हामीले दुइटैको यो चाहिँ समाजवादी मोडेल भनेको समाजलाई कम्युनिटी बेस उत्पादन लाभ कम्युनिटीले लिनु पर्यो, समुदायले लिनु पर्यो, हो यही हो समाजवाद।
दुइटैको।
तपाईँको चाहिँ कुनै एउटा पुँजीपतिलाई एउटा लाइसेन्स दिएर चाहिँ अनि त्यसपछि केही करोड कर उठाएर यो समाजवाद होइन। समाजवाद त्यो कम्युनिटीले लाभ लिने गरी समाजवाद हो। ले कानुन त्यस्तो बनाउनु पर्यो। त्यसले प्रचण्डजीलाई त यही सुझाव हो, तपाईँ समाजवादकै व्याख्या गर्ने कानुन त्यो बनाउनु पर्यो। काङ्ग्रेसले पनि त्यसमै समर्थन गर्नु पर्यो। तपाईँ प्रजातान्त्रिक समाजवाद भन्ने चाहिँ काङ्ग्रेसको नीति छ, त्यसले कम्युनिटीलाई नै बेस गर्नु पर्यो। अब रविजी त अब एकदम नयाँ पार्टी हुँ भन्दै नेपाली जनताको एकदम चाहिँ होइन अब हामी त के के न गर्ने भन्दै आएको छ, त्यसले त जनताकै पक्षमा बोल्ने बाहेक अर्को विकल्प छैन। त्यसैले कोही कतै इन्फ्लुएन्समा परेर गाँजाको चाहिँ कोही एक दुईजना व्यापारीलाई लाइसेन्स दिएर एकदम चाहिँ कसैलाई चाहिँ सिन्डिकेट गरेर लाइसेन्स दिने, रक्सीको पनि कसैलाई डिस्टिलरी खोल्न दिने, केही करोड खाएर डिस्टिलरी खोल्ने, कसैले पनि बास पाउँदैन। बास पाउने काम गर, नेपाली जनताले स्याबास भन्ने ठाउँ राख र हामी त त्यसको अगुवाई गर्छौँ र निरन्तर हामी चाहिँ त्यसको छौँ। त्यसैले सरकारमा बसेको साथीहरूले अहिले त अब बजेटमा नीति तथा कार्यक्रममा बोलेको कारणले हामीले स्याबासै भन्छौँ।
हुन्छ, यहाँहरू दुवैजना शेरबहादुर तामाङज्यू, उषाकला राईज्यू, यहाँहरू दुवैजना दम्पति यहाँ हाम्रो स्टुडियोमा आइदिनु भयो। हाम्रा दर्शकलाई अहिलेका समसामयिक विषयमा आफ्ना विचार र धारणाहरू राखिदिनु भयो। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
लु एकदमै हामी दुवैजनाको तर्फबाट अब तपाईँको हेडलाइन टकलाई एकदमै धेरै धन्यवाद छ, किनभने दुईजनालाई एकै ठाउँमा राखेर जुन ढङ्गले तपाईँले चाहिँ एउटा हाम्रो भ्यूहरू राख्ने जुन अवसर दिनुभयो र आम जुन दर्शकहरूले हेर्नु भएको छ र हामी कुनै भावनामा नभएकौँ, सत्य तथ्य कुराको पक्षमा लागौँ र हामीले जति बोल्यौँ बोलेको कुराले कसैलाई चोट पनि नलागोस् र हामीले जनताको पक्षमा बोलेका हौँ र हामी सधैँभरि जनताको पक्षमा बोल्ने गरी उभिन्छौँ। भलै राजनीतिमा हामी कुन पोजिसनमा हौँला नहौँला, कुन दल होला नहोला, तर तपाईँको चाहिँ हामी सधैँभरि जनता, गरिब किसानको पक्षमा, गरिब नेपाली जनताको पक्षमा हो र आम समुदायको पक्षमा हो।
कुन दल होला?
तपाईँलाई यति कुरा बोल्ने जुन अवसर तपाईँले दिनुभएकोमा तपाईँ लगायत सम्पूर्ण तपाईँको हेडलाइन जुन टिमलाई हामी दुवैजनाको तर्फबाट धन्यवाद दिन्छु।
हस्, नमस्कार।